त्यो मात्रै होइन अरुण सर,
ती वकिल साहब 2 वर्ष अगाडि चाहिँ कहाँ गएछन्?
जस्तो अब एक के अरे अब एक महिनामा त्यो हामीलाई सकारात्मक न्युज आउँथ्यो भनेदेखि अब यो मुद्दाको त कुनै टुङ्गो नै हुँदैन नि, साह्रै साह्रै गरेर 6 महिना पनि लगाइदिन सक्छ। त्यो भयो भने हामीले के गर्ने? त्यस्ता मान्छेलाई चाहिँ फक्लक्क पार्नुपर्ने हो कि सर?
माधव सर फक्लकै पार्ने हो।
यी 2 वर्ष अगाडि चाहिँ कहाँ गएछन् 4 बार लाउने बेलामा चाहिँ भने? त्यति बेलै गरे भए बरु सजिलो हुन्थ्यो, गर्ने नि भए।
सरहरू यो खेल हो नि, अब खेल भित्री खेल हो नि।
यस्तो हो कि कतै कतै त्यो के अरे मोनिटरी पोलिसीमा यो कुरा आइहाल्छ कि भनेर डर छ हेर्नुहोस्, अहिले नआओस् भनेर लागि परेछन् मान्छेहरू चाहिँ यो कुरो हो।
हो, धर्का शास्त्री सरले भनेको एकदम सही कुरो हो। मोनिटरी पोलिसीमा आइहाल्छ कि यो अब आउने मोनिटरी पोलिसीमा, त्यही भएर यो चाहिँ पहिले नै यसो विकल्प निकाले हुन् क्या तिनीहरूले।
सरकारले पहिला पत्याउनु भएन, हाम्रा नायकहरू भेट्न जान्थे मन्त्रीलाई, गभर्नरले कतिपयले भेट्न जान्थे, खोलिदिनुहोस् भन्न गएका भन्नुहुन्छ तपाईँहरू सबैजना। मैले त अझै खोल्ने बेला भएको छैन, अझै नखोलिदिनुहोस् है भन्न गएका छन् भनेको थिएँ त्यो बेला पनि।
होइन, यो 4-12को क्यापको बारेमा अनि यो बजेटको बारेमा अनि तपाईँले जसरी चाहिँ मोनिटरी पोलिसी ल्याउनुहुन्छ त्यही अनुसारको बजेट बनाउँछौँ भनेर गभर्नर र अनि अर्थमन्त्री बसेर लामो 3-4 घन्टाको अस्ति छलफलै भएको छ।
प्रत्येक भनेको हो।
त्यसमा यो कुरा पनि पर्या होला, पक्कै पनि अर्थमन्त्रीज्यूले राख्नु भएको होला। यो राखिसकेपछि चाहिँ यो गर्नुको कारण चाहिँ पक्कै यो गर्ने जुन व्यक्ति छ त्यो व्यक्तिमा चाहिँ सेयर मार्केटपट्टि धेरै खोट छ भन्ने मलाई चाहिँ लागेको छ सर।
अनि यो अन्तिम अन्तिमतिरको नेगेटिभ न्युजहरू, अलिकति नेगेटिभ सेन्टिमेन्टको लागि यस्तो भएको हुन सक्छ।
एकदम
अन्तिम अन्तिमतिर हो यो, त्यसै हो। यो नेगेटिभ कुराहरू पनि एउटा बत्ती मान्नुहोस्, यो अन्तिम अन्तिम निम्न लाया बत्ती अलिअलि बल्न खोज्छ, यो त्यस्तो हुन सक्छ।
गइरहेछ भनेपछि सर्वोच्चमा अब यो गभर्नरले पनि खोल्दै खोल्दैन, अनि त्यो बजेटमा यो कुरा आउँदै आउँदैन भन्ने किसिमले चाहिँ त्यहाँ त्यो रिट हाल्न गएको थियो होइन, त्यसरी बुझिन्छ नि त। अहिले हाल्नु
अब रिट हालेपछि झन् खुल्छ त, झन् यो के खुल्नु, अब त झन् धकेलिन्छ होला नि त पछि पछि झन्।
नेपालको कानुन सर, अब मरेपछि त ऊ सफाइ नपाइने, मरेपछि सुनवाई नहुने देशमा त्यो आशै छैन सर। रिट हालिसकेपछि सकियो कि अब रविले जस्तो रिट रवि
त्यही त नि, होइन होइन माधव सर, अब यो रिट हालेपछि त अब यिनीहरूले सोझै हटाउनु पनि मिलेन गभर्नरले, होइन? सोझै हटाउँछु भन्दा पनि पाएन। अब हटाउँदिन भन्दाखेरि पनि अब त्यो रिटले कहिलेसम्म त्यो सर्वोच्चले आदेश दिन्छ त्यसपछि कुरो हुन्छ होइन।
होइन सर, गभर्नरलाई चारैतिरबाट दबाब परेको थियो, हटाउनु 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 पनि पर्ने थियो, हटाउँथ्यो पनि होला।
गुड मर्निङ है, गुड मर्निङ साथीहरू।
अब गभर्नरलाई बोल्ने बाहना के भयो भनेदेखि मैले त हटाउन खोजेको थिएँ, यो पालि हटाउँथेँ, तर के गर्नु मुद्दा पर्यो, त्यो मुद्दा परेपछि मैले गर्न मिलेन भनेर उसलाई त झन् बाहना भयो सर, उसलाई त झन् एकदमै बाहना भयो।
त्यो
त्यही त।
मुद्दा चाहिँ कसले हालेछ नि मुद्दा चाहिँ?
होइन सर, तर हामी जहिले पनि यो अन्युअलमा बस्नुभन्दा बरु एकैचोटि दुधको दुध पानीको पानी हुने गरी छुट्टैकै राम्रो। हेर्नुहोस् कि 4-12को सीमा डाइरेक्ट राष्ट्र ब्याङ्कले जे पनि गर्न पाउँछ भनेर अदालतले पनि ठोकिदिनु पऱ्यो, होइन भने 4-12 सीमा हटाउनु पऱ्यो भन्ने खालको कुराहरू आउनु पऱ्यो।
मुद्दा चाहिँ कसले हालेछ माधवजी?
दुधको दुध पानीको पानी, हामी कि सेयर बेचेर बस्छौँ, क्यास गरेर बस्छौँ, कि चाहिँ सेयर होल्ड गरेर बस्छौँ, दुइटामा एउटा कुरा। फुल एन्ड फाइनल त डिसिजन त हुनु पऱ्यो नि। कहिलेसम्म हामी चाहिँ राष्ट्र ब्याङ्कको त्यो किचलो नीति चाहिँ नि यो परिवर्तनीय नीतिहरूप्रति हामी चाहिँ कहिले चाहिँ जहिले पनि लम्पसार परेर बस्ने त? हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन, डाइरेक्ट फिनिस।
होइन अरुण सर, अहिले पनि 15-20को क्याप लागिरहेको छ। 15-20को क्याप लागिरहेको बेलामा पनि 5 अरबको कारोबार भएकै छ। अब यो हटे पनि नहटे पनि यो त हामीले पचाइसक्यौँ नि, यो कुरा यो बारेमा कुरै नगरे पनि हामीलाई केही अप्ठ्यारो छैन।
यस्तो हुँदैन माधव सर, यो 5 अर्बको कारोबार हामीलाई चित्त बुझ्दो छैन। हामीलाई चाहिँ नि 50 अर्बको कारोबार हुनुपर्छ यसपालि। हेर्नुहोस्, अस्ति तपाईँको 22-25 अर्बको कारोबार त भएकै हो अस्तिको बुलमा।
सबै सेक्टर ग्रो हुने हो भने यो नीति हट्नुपर्छ है, मार्केट सस्टेन।
अब 50 अर्बको कारोबार हुनुपर्छ। 50 अर्बको कारोबार हुनको लागि यो नीति हट्नै पर्छ, हट्नै पर्छ भन्नाले बरु काहीँ न काहीँ गएर बरु 1 अर्बको सीमा लगाइदियोस्,
यो हट्नुभन्दा पहिले हाम्रो कम्पनीहरूले पैसा पाउनु पनि
50 करोड 1 अर्बको लगाइदियोस्, व्यक्तिगतलाई संस्थाको लागि 5 अर्बको लगाइदियोस्, अलिकति केही न केही त बढाउँदै जाओस् न, बिस्तारै बढाउँदै जाओस् न, किन एकैचोटि हट्दै?
बढ्नुभन्दा
1 अर्ब र 5 करोडको अहिले के अरे 5 करोड र 15 करोड, 15 करोड र 20 करोडको छ भने 1 अर्ब र 5 अर्बको बनाइदियोस् न, अलिकति बढाइदियोस् अहिले सुरुको लागि, एक लटको लागि। कुरो त्यो हो।
यहाँ माथि हुने साथीहरूले कति बुझ्नुहुन्छ बुझ्नुहुन्न।
हेर्नुहोस्,
जस्तो अब अस्ति मौद्रिक जस्तो थर्ड क्वार्टर पोलिसीमा गभर्नरले जुन ल्याउनु भयो त्यो ल्याउँदाखेरि चाहिँ घर जग्गालाई सहजीकरण, अनि त्यसपछि यो गाडीको लागि सहजीकरण गरेको भनेको त्यो पैसा त आखिर फेरि घर जग्गामा नगइकन सेयर मार्केटमा नै आउन सक्छ नि। त्यो प्रपोजमा लोन लिने अनि त्यो प्रपोजमा लोन लिएर उसले त सेयर मार्केटमा पनि लगानी गर्न सक्छ। घर धितो राखेर उसले सेयर मार्केटमा लगानी गर्नै नपाउने होइन, घर धितो राखेर लोन लिन्छ अनि घर धितो राखेर लोन लिएर उसले चाहिँ सेयर मार्केटमा लगानी गर्छ। त्यो किसिमले नै पहिलाको भन्दा पैसा चाहिँ अलिकति बढी फ्लो नै आउँछ जस्तो लाग्छ सर मलाई सेयर मार्केटमा।
माधव सर, त्यो कुरा ठिक हो, तर तपाईँले केही बेठिक पनि भन्नुभयो। के बेठिक भन्नुभयो भने लोन लिन त्यति सजिलो छैन कि सर अहिले, बुझ्नुभयो नि? इन्कमको चाहिँ झन्झट छ, त्यति हो।
होइन, पहिलाको भन्दा अहिले अलि यो थर्ड क्वार्टरमा सहज गरेको छ सर। म हिजो मात्रै गएको थिएँ ब्याङ्कमा, त्यो ब्याङ्कमा जाँदाखेरि पहिला जति टाइट थियो, इन्कमहरू जति टाइट गरेर थियो, अहिले त्यति टाइट छैन भन्न मैले चाहिँ म हिजो मात्रै गएको थिएँ, हिजो जाँदाखेरि मैले चाहिँ त्यस्तो रेस्पोन्स पाएको छु सर। अब के लुज हो त्यो चाहिँ थाहा भएन, पहिलाको जति टाइट चाहिँ छैन अरे।
त्यो घर जग्गामा त घर जग्गामा त सर तपाईँको घर जग्गामा त तपाईँको घर बनाउनको लागि भनेर त पुरै तपाईँको बकाइदा नगरपालिकाको अथवा गाउँपालिकाको इजाजत पत्र दुनियाँ दिवाना खोज्छ नि त। त्यो त्यसै त अब त्यहाँ फिल्ड भिजिट गर्छ, अनि नक्सा पास गरेर सबै थोक
नक्सा पास गरेको होइन, सबै थोक चाहिन्छ।
त्यो त
हामी
खोज्छ त्यो मात्रै तपाईँले
घर बनाउने
सेयर मार्केटमा काम गर्ने मान्छेहरूले सेयर मार्केट सम्बन्धी कुरा गरौँ। जस्तो मैले घर राखेँ, घर बनिसकेको छ भनेदेखि मलाई किन घर बनाउनु पर्यो र? मैले त घर राखेर लोन लिएर सेयर मार्केटमा लगानी गर्ने हो नि, थोरै म घर बनाउँछु र।
अनि
मैले त्यो पर्पजको लागि
त्यसरी
माधव सर,
लिने हो।
भन्नु न, तपाईँकोमा लोन पारित हुनु पर्यो नि त सर।
त्यो लोन चाहिँ के को नाममा लिनुहुन्छ त नि तपाईँले?
लोन त्यसै पारित गर्छ त
लोन के को नाममा लिनुहुन्छ?
ब्याङ्कले तपाईँको त्यो भन्ने बित्तिकै।
घर लोन भनेर सेयरमा लगानी गर्ने पनि हुन्छ र साथी, के हो के भन्नु
माधव सरले एकदम बच्चाको जस्तो कुरा गर्नुभयो, मिलेन।
तर एउटा कुरो के भन्दाखेरि हामी चाहिँ कोलेट्रल बेस
आजकल
जग्गा लोन भनेर।
लोन लिन्छौँ होइन, हामी जेसुकैको लागि हामी लोन लियौँ के मतलब, उनीहरूलाई चाहिँ 3-3 महिनामा किस्ता पायो भएन, हामीले चाहिँ आफ्नो सम्पत्ति
हो, त्यो चाहिँ हुन्छ, त्यो हुन्छ। होइन होइन, कोल्याट्रल बेसमा तपाईँले लोन पाउनुभयो
यस्तो हुन्छ सर, यस्तो
हामी जेसुकैको लागि लोन ल्याउँ, उनीहरूले किस्ता पायो भएन।
कि, तर सुन्नु न, यस्तो हो नि त, घर
त्यस्तो हुँदैन अरुण सर।
होइन, ब्याङ्कले लोन दियो भने त्यो पैसा सेयरमा पनि आउन सकिहाल्छ नि।
कर्जा।
जस्तो ब्याङ्कबाट लोन लिएर मान्छेले घर गर्छ त गर्छ नि।
साथीहरू, होम लोन भनेर पनि पाइन्छ है।
होइन, यस्तो हो ऋषि सर, यस्तो हो, त्यो के हो भने त्यो पैसा केही हिस्सा आउँछ, त्यो आफ्नो ठाउँमा छ, तर
सक्दैन सक्दैन सर, त्यस्तो हुँदैन।
होइन होइन, पुरै आउँछ सर।
कुन चाहिँ अप्रुभल
मैले लिएको घरमा मैले नै लिएको छु कामना विकास ब्याङ्कबाट, के अरे
होइन सर, मैले भन्दाखेरि
तपाईँले लिनुभयो होला, तपाईँले
एभरेस्ट ब्याङ्कबाट।
मलाई कुन सरले हो बच्चा जस्तो भन्नुभयो। तपाईँ नबिल ब्याङ्कमा आएर हेर्नुहोस्, मैले घर राखेर 1 करोड रुपियाँ ल्याएको छु।
पाइन्छ पाइन्छ।
त्यो 1 करोड रुपियाँ मैले टोटल्ली सेयरमा लगानी गरेको छु। त्यो मैले के प्रपोजको लागि
पर्खिनुहोस् है सर, पर्खिनुहोस् ल।
घर लोन होइन कि
भनेर मैले त्यहाँ खुलाउनु परेको छैन, खुलाएको पनि छैन।
माधव सर, माधव सर, म तपाईँलाई खुलस्त पार्छु। पर्पज के को लागि लिनुभयो?
त्यो पर्सनल लोन हो कि सर?
घर किनेर अथवा घर तपाईँले राखेर अथवा घर बनाउनको लागि लोन लिनु भएको छ, अनि त्यो पैसा चाहिँ तपाईँले सेयरमा हाल्नु भनेको त्यो तपाईँको नितान्त व्यक्तिगत कुरा हो, बुझ्नुभयो नि?
पर्सनल लोन भन्छ त्यसलाई।
होइन?
होइन होइन सर, एउटा कुरा यस्तो छ कि अहिले ब्याङ्कको सिस्टममा के छ भन्नुहुन्छ भने अहिले तत्काल हामीले पनि कर्जा लिएको हो।
त्यो सर, त्यो पर्सनल लोन हो त्यो।
घर आफूसँग तयारी घर छ भने पनि घर निर्माण कर्जा भनेर घर कर्जा भनेर त्यही घर बनाउने हिसाबमा कर्जा पाइन्छ कि त्यो किस्ताबन्दी हुन्छ सर।
अनि तपाईँले त्यो घर बनाइसकेपछि कुन चरणमा, हरेक चरण चरणमा तपाईँको, हरेक चरण
त्यो 1 करोड 62 लाख रुपियाँ मैले अस्ति भर्खर लिएको छु।
यो सर, यो हामीसँग सोध्नै पर्दैन सर, ब्याङ्कमा गएर बुझ्नु।
चरणमा तपाईँलाई आउँछ उताबाट ब्याङ्कबाट, त्यो आएन?
सरको घर छ भनेदेखि सरलाई जति लोन चाहियो त्यो लोन दिन्छ सर।
पाउँछ कि पाउँछ तपाईँको
के प्रपोज भन्दा तपाईँलाई सोध्छ, म यो घर राखेर सेयर मार्केटमा लगानी गर्ने हो भनेर भने पनि उसले दिन्छ। मैले त्यही भनेर लिएको हो, खोइ मैले पाइँ त पाइरहेको छु।
ब्याङ्कलाई त्यो अरू सरोकार छैन, ब्याङ्कलाई के
कुन ब्याङ्कबाट लिनुभयो तपाईँले त्यसरी?
मैले
थाहा
राष्ट्र बैङ्कले
कामनाबाट पनि लिएको छु, नबिलबाट पनि लिएको छु, दुईटाबाट ल्याएको छु। तपाईँले चेक गर्न सक्नुहुन्छ।
चाहिँ त्यसरी नदे है भन्छ क्या। राष्ट्र बैङ्कले चाहिँ त्यसरी नदे, जुन पर्पजमा लाई लोन निकालेको त्यसैमा खर्च गर्नुपर्ने हो राष्ट्र बैङ्कको भनाइ छ होइन। तर अब मान्छेले त जे पनि गर्छन् नि।
ब्याङ्कले सोधेको थियो मलाई, घर राखेर मैले लोन
त्यही त मैले भनेको।
भन्नुभएको छ नि।
तपाईँलाई कति चाहियो भने मलाई एक चाहियो भनेर भने के को लागि भनेर भन्नुभयो, यो राखेर म सेयर कारोबार गर्छु भनी मैले उहाँहरूलाई थाहा छ म सेयर कारोबार गर्ने भन्ने केही पनि नभनिकन लोन दिनुभयो। अब यहाँ साथीहरू त धेरै विज्ञ साथीहरू रहेछन् जस्तो लाग्यो, पाइँदै पाइँदैन भन्ने उहाँहरू चाहिँ
अनि
उसले
एकचोटि
माधव सर,
डकुमेन्ट केमा बनाएको छ, शीर्षक के राखेको छ, त्यो
ब्याङ्कमा गएर सोध्नुहोस् अनि थाहा हुन्छ।
इन्कम देखाउनु भयो होला नि, इन्कम त दिनुभयो होला नि, इन्कमको पेपरहरू केही?
चाहिँ एकचोटि हेर्नु न तपाईँले।
इन्कम नभइकन त कहाँ पाइन्छ सर?
यस्तो हो क्या अहिले,
इन्कम त मसँग भरे मैले लोन लिएँ हो नि त।
यस्तो अहिले ब्याङ्कसँग फालाफाल पैसा छ, तपाईँले जे भनेर माग्दा नि पाउनुहुन्छ कि अलिक टाइट भएपछि सबै चिज खोज्छ, कुरो त्यति हो, फिनिस।
त्यही त।
होइन, 10-15 दिन पहिला मात्र माधव सरलाई लोन पाइएन भन्नुभयो होइन माधव सर?
भन्दा त्यो
त्यति यो थर्ड क्वार्टर रिभ्यू आउनुभन्दा अगाडि चाहिँ अप्ठ्यारो थियो। मैले हिजो मात्रै गएर के अरे ऊ फाइनल गरेर आइसकेँ सर। अहिले सजिलो छ, पहिला जस्तो टाइट छैन। त्यति इन्कम पनि त्यति टाइटली देखाउनु पर्दैन। अब त्यो सबै कुरा म यहाँ भन्दिनँ, त्यति टाइटली देखाउनु पर्दैन। जसलाई चाहिन्छ मलाई ओकाल्नुभन्दा ब्याङ्कमा गएर बुझ्नुहोस्, तपाईँले पाइहाल्नुहुन्छ।
यति यति बुझ्नुहोस् कि माधव सर।
यस्तो हो सर, यस्तो हो, ब्याङ्कले लोन सहज तरिकाले दिन थालेको पनि छ। प्लस तपाईँको लोन लिइसकेपछि उसले प्रपोज एउटा प्रस्टसँग ब्याङ्कमा राखिसकेपछि उसले त कागजी कुरा पुऱ्याउने हो। लोन लिएपछि सेयरमा हाल्न पनि पाइयो, घर खर्च गर्न पनि पाइयो, जे गर्न पनि पाइयो। त्यो चिजको दोहोऱ्याएर चाहिँ कहाँ अनुभव खर्च गरेको छ भनेर अनुगमन आजसम्म कुनै पनि ऋणमा त्यस्तो गरेको पाइएको छैन, त्यो इन्डस्ट्रियल लोन बाहेक है। यो पर्सनल लोनहरू 1-2 करोडको 5-10 करोडको लोनमा आएर ब्याङ्कले कहाँ खर्च गरेपछि गर्दैन। त्यो भएर चाहिँ यो लोन सहज हुनु भनेको सेयर बजार बढ्नु नै हो। त्यो एउटा राम्रो कुरा हो सर, मेरो चाहिँ बुझाइ यो है।
अनि मैले भएको कुरा प्रष्ट कुरा भन्दाखेरि बच्चा भन्ने यहाँ
होइन, ठिक छ तपाईँले।
होइन होइन, यस्तो क्या,
साथीहरू कति बच्चा रहेछन् र?
ए माधव सर, यस्तो हो क्या, हामीले भन्न खोजेको,
मैले चाहिँ यो घर रिनोभेट गर्नलाई भनेर सञ्चय कोषबाट लोन लिएको थिएँ होइन, तर सञ्चय कोषबाट अनुगमन गर्न आयो।
मैले पनि घर बनाउन भनेर लिएर, सुन्नुहोस्, मैले पनि घर बनाउन भनेरै कर्जा लिएको हो।
मजाले आयो।
घर बनाउँदा बनाउँदै पहिलो चरणमा पहिलो तल्ला कत्रो भयो, के भयो, पहिले बनाइसकेपछि एक तल्ला बनाइसकेपछि मैले लोन प्रोसेस गरे हो। उसले आयो, त्यसपछि दोस्रो तला यसको लागि बनाउन खोजेको भनेर भन्दाखेरि उसले पक्कै त तपाईँको फोटोसोटो सबै खिचेर आयो। फेरि मलाई पैसा चाहियो भनेर थप्दाखेरि के गर्नको लागि मैले तेस्रो तला थप्दैछु भनेर तेस्रो तला पनि उसले फुल फोटो एउटा कम्प्लिट घरको पनि एउटा फोटो खिचेर लग्यो होइन।
हो।
अब अहिले पनि तपाईँको मैले घरको लागि जग्गा मतलब घर बनाउनको लागि लोन लिँदैछु भनेर भन्दाखेरि यो सब कुरा खोज्छ मलाई चाहिँ। अब त्यो व्यक्तिगत रूपमा तपाईँले केमा खर्च गर्नुभयो त्यो आफ्नो नितान्त आफ्नो कुरा हो, मैले भनिरहेको छु होइन।
हो, तपाईँले बनाउन लिनु भने त
विश्वासमा अब धेरै लामो समय
यसो छ, ब्याङ्कले लोन सहज गरिदियो भने तपाईँले भनेको पनि ठिक हो। ब्याङ्कले लोन सहज गरिदियो भने तपाईँसँग पैसा छ भने आफ्नो पैसाले बनाएर अनि तपाईँको लोन लिएर चाहिँ अन्त लगानी गर्न पनि सक्नु हो नि।
भन्नु चाहिँ है माधव सर।
स्मार्ट लगानीकर्ताले त्यो गर्छ नि सर।
हो, त्यही भनेको मैले।
जसले सेयर बुझेको छ, जसले बुझेको छ, ओहो मलाई अहिले ब्याङ्कमा लोन सहज भयो, मसँग पैसा अहिले मैले आफ्नो पैसा जति घरमा हालेँ, ओहो म इन्भेस्ट गरेर निकाल्न सक्छु, त्यो भनेपछि तपाईँले सल्लाहको लोन निकालेर सेयरमा हाल्न सक्नुहुन्छ क्या।
माधव सरले चाहिँ बनिसकेको घर धितो राखेर निकाल्नु भएको माधव सरले चाहिँ तपाईँको चाहिँ बनाउनु पर्ने भएको हो, त्यति फरक हो।
त्यहाँ फरक पर्यो। हुँदै नभएको घरलाई त कहाँ लोन दिन्छ र उसले? घरै बनाउनलाई लोन लिन्छ त घर बनाएको सबै प्रक्रिया हेरिहाल्छ। बनिसकेका घरमा पनि राष्ट्र ब्याङ्कको आँखा छलेर ब्याङ्कका आरएमहरूले चाहिँ तपाईँको होम लोन बनाइदिएर, तपाईँको घर निर्माण कर्जा बनाइदिएर लोनहरू दिन्छन्, त्यसमा कुनै समस्या छैन।
म पनि सरहरू 15 करोड जतिको घर न्यु रोडमा किनौँ भनेको, यसो लोन मिलाइदिनुहोस् न सरहरू।
ठिक छ, 15 करोडको इएमआई तिर्न सक्ने तपाईँको क्यापासिटी छ भने दिइहाल्छ नि सर।
तिर्न सक्ने क्यापेसिटी मात्रै होइन, तपाईँको अब ट्याक्स क्लियरेन्स पनि चाहिन्छ, हेर्नुहोस्, आय स्रोत पनि चाहिन्छ।
होम लोनको लागि ट्याक्स फ्याक्स के पनि चाहिँदैन है।
सबै खोज्छ, सबै खोज्छ, तपाईँको सबै खोज्छ।
होम लोन भनेको होम घर किन्नको लागि पनि पाइन्छ, घर बनाउनको लागि पनि पाइन्छ, घर हुनु पर्यो, कर्जा पाइन्छ। त्यसलाई चाहिँ कुनै अरू 10वटा आयस्रोत देखाउनु पर्दैन, हामीले भर्खर लिएका छौँ।
होइन, ट्याक्स क्लियरेन्स चाहिन्छ बकाइदा।
बाहिर बस्नेहरूको भरमा मात्रै साथीहरू नहुँदो गफ नहान्नु।
तपाईँको क्षमता कति हो त्यसको? तपाईँको अब चाहिँ कति 70% बनाएको छ हेर्नुहोस्। तपाईँको क्षमता छैन भने लोन लिन पाइँदैन हेर्नुहोस्, यदि सरकारलाई ट्याक्स तिरेको छैन भने। तर तपाईँको क्षमताको आधारमा ट्याक्स क्लियरेन्स चाहिन्छ।
आय स्रोत चाहिँ देखाउनु पर्छ सर, जस्तो सुकै भए पनि जुनसुकै लोन भए पनि।
होइन, आय स्रोत मात्र भएर हुँदैन, आय स्रोतको ट्याक्स पनि तिरेको हुनुपर्छ क्या। कति।
हो, भ्यालिड इन्कम त चाहिहाल्यो नि, त्यो त देखाउनै पर्यो नि। तपाईँ सेयर बजारमा लागेको मान्छेलाई सेयर नै काफी छ, डिभिडेन्ड क्यालकुलेसन गरेर 10-12%ले तपाईँसँग 8-10 करोडको सेयर छ भने 3-4 करोड लोन निकाल्न केही गाह्रै हुँदैन नि।
हजुर।
तपाईँ हामीसँग सेयर छ, हामी मन्थली चाहिँ लगभग एक वर्षमा 1 करोड रुपियाँ चाहिँ सर ट्याक्स तिर्छौँ, उसलाई के अरे कर कार्यालयलाई ट्याक्स तिर्छौँ होइन। अनि फेरि लु मेरो चाहिँ मैले चाहिँ यति 1 करोड रुपियाँ कमाएको थिएँ भनेर खोज्दाखेरि त त्यो सहज रूपमा त पक्कै पनि दिँदैन होइन। सेयर दियो चाहिँ प्लेस गरेर दियो, त्यो आफ्नो ठाउँमा छ। तर यस्तै मैले भने जस्तै जस्तो घर बनाउनको लागि कर्जा लियो अनि घर बनाउनको लागि कर्जा लियो,
क्यापिटल गेनलाई चाहिँ धेरै ब्याङ्कहरूले मान्दैन क्या।
मान्दैन मान्दैन। त्यो मैले पनि लोन खानको लागि प्रयत्न गरेँ तर मलाई लिए दिएन।
नेट प्रोफिटबाट अडिट रिपोर्टबाट ट्याक्स क्लियरेन्स नै तिरेर नेट प्रोफिट नै चाहिन्छ हेर्नुहोस् सर, करयोग्य आय नै चाहियो हेर्नुहोस् डाइरेक्ट।
कति छन् त्यो भने जस्तो सहज हुँदैन। आफ्नो लोन खाएको हिस्सा केही हिस्सा हामी स्मार्ट लगानीकर्ताले सेयर बजारमा हाल्छन्, त्यो त्यसमा हामी दुई मात्रै छैनौँ। तर प्रक्रियागत रूपमा तपाईँले मैले चाहिँ यो घर बनाउनको लागि घर देखाएर म सेयरमा लगानी गर्छु भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ मलाई खोइ अब इन्कमले भ्यायो भने दियो, इन्कमले भ्याएन भने त त्यो दिँदैन। हजुर, प्रक्रिया हेर्छ, सबै कुरा हेर्छ।
चिपुरोले 15 चाहिँ ब्याङ्कको लोन खान सक्ने रहेछ हेर्नुहोस्, उसको करयोग्य आय चाहिँ यति छ हेर्नुहोस्, डाइरेक्ट भनिदिन्छु म, यतिसम्म चाहिँ ब्याङ्कले दिन सक्ने भयो अब यो किन्नलाई, किनकि ट्याक्स क्लियरेन्स नै पछार्न सकिन्छ क्या।
एक त एनपिएल तपाईँको बढेर उहाँ थलिरहेको छन् ब्याङ्कहरू, अनि फेरि अहिले सहज रूपमा त कहाँ त्यसो गर्छ, गर्दै गर्दैन, गर्छ जस्तो मलाई पक्कै पनि लाग्दैन।
पर्सनल्ली को को म्यानेजरहरूसँग चिनजान भएको कारणले एक दुईजना कसै कसैलाई सजिलो भयो भने हुन्छ, नत्र गाह्रो छ,
कुनै कुनै त्यो हुनसक्छ।
अहिले
एकदम गाह्रो छ।
ब्याङ्कमा पैसा थुप्रिएको छ, ब्याङ्कलाई लगानी गर्नु परेको छ। आफ्नो लाल पूर्जा लिएर जानुहोस्, यहाँ गफ गर्नुभन्दा लाल पूर्जा लिएर गइसकेपछि ब्रान्च म्यानेजरले जताबाट पनि तरिका मिलाएर लोन तपाईँलाई चाहिएको छ, तपाईँको धितोले खान्छ भने जता तरिका मिलाएर पनि दिन्छ। अहिले चिन्ता गर्नु पर्दैन।
त्यही त आरबी सर, मलाई एउटा चित्त नबुझेको, मैले आरबी सर मलाई एउटा चित्त नबुझेको कस्तो भनेदेखि यहाँ मैले जे कुरा भन्छु त्यो मैले भोगेको, मैले भनेको कुराहरू भन्छु, अनि तपाईँले कुन ब्याङ्कबाट लिनुभएको, कति लिनुभएको त्यो सोध्ने कुरा होइन कि।
यहाँ बसेर चाहिँ गफ देखाउने कुरा गर्नुभन्दा यहाँ मैले धेरै कुरा त्यही त हो।
त्यसले गर्दाखेरि भोलि मलाई नदिँदा नि सक्छ नि त, मलाई असर पर्छ नि त।
हो हो पर्छ।
मैले ब्याङ्क भनेको छु, ब्याङ्कमा गएर बुझ्दा भइहाल्यो, यहीँ गएर सबै चिज भन्दाखेरि कतिपय साथीहरू तल सुनिराख्नु भएको हुन्छ, तपाईँले त यस्तो भन्नुभएछ भनेर भन्ने हुन्छ, त्यस्तो नभनिदिनुहोस् के।
माधव सर, यस्तो वार्षिक माधव सरले ट्याक्स चाहिँ कति तिर्नुहुन्छ वार्षिक तपाईँको नेट प्रफिट होइन कति छ
ए
त्यो ट्याक्स मैले तपाईँले
अनि कति थाहा हुन्छ?
तिर्नुपर्छ,
किन भन्नु पर्यो? तपाईँ कर कार्यालयको हाकिम हो र मैले भन्नलाई?
होइन, 70% मिल्छ मिल्दैन भन्ने त त्यहाँबाट थाहा हुन्छ।
किन भन्नुपर्छ? त्यही त नि। अब यहाँ सबैको यहाँ चाहिँ के हो भने यहाँ लोन चाहिँ लिने होइन कि यसले कति लोन लिएर चलाएको छ भनेर अरूको कुरा थाहा पाउनलाई यहाँ धेरै कुराहरू उचालिरहने हो क्या मान्छेहरू। माधवजी, कुरा कस्तो हो भने एउटा कुरा चाहिएको छ भने नजिकको शाखा अहिले ब्याङ्क नभए अहिले कम्तीमा नै 1 किलोमिटर आधा किलोमिटरको पेरिफेरीमा 10वटा ब्याङ्क हुन्छ। लाल आफू त्यहाँ गएर
होइन आरबी सर, उहाँहरूको बोलीले गर्दा थाहा पाइहाल्यो नि, ब्याङ्कमा गएर लोनको लागि प्रोसेसै गर्नु भएको छैन भन्दा यदि प्रोसेस गरेको भए त एउटा साधारण नियम कानुन त थाहा हुन्थ्यो, कसरी पाउँछ के गर्नु सक्छ। उहाँहरूले लोन लिने प्रोसेसै गर्नु भएको रहेछ।
म चाहिँ लोनै थाहा छैन, आफन्तबाट चापटी लगाएर चल्ने मान्छे हो, मलाई लोन भनेकै थाहा छैन, यो कस्तो हुन्छ, कहाँ पाइन्छ, के के बुझ्नु बुझाइ।
यहाँ त्यही त यहाँ अब कस्तो हुन्छ विप्रजी, अरूले आफै म पाएँ भने भन्दा अरूले तपाईँको बारेमा राम्रो भनेको कुरा राम्रो हुन्छ। एकछिन पख्नु न, कस्तो भनेदेखि अब घर बनाउन पहिला हो कसैले होम लोन लिन्छ भने उसको मन्थली किस्ता हुन्छ, इएमआई अनुसारको हुन्छ। कसैले बनिसकेका घर देखाउँछ भने त्यसमा पनि मर्मत सम्भारको लागि कसैले किस्ता बाइज रूपमा लिन पनि सक्छ। कसैले आफ्नो पर्सनल लोनको लागि चाहिँ एउटा सीमा तोकिएको चाहिँ पैसा उसले चाहिँ आफ्नो व्यक्तिगत रूपमा मेरो पर्सनल लोन भनेर लिन सक्छ, त्यसलाई जेमा पनि उपयोग गर्न सक्छ। अहिले एउटा साथीले भनि पनि सक्नुभयो। अनि फेरि एउटा एकदमै टाइट भएको बेलामा उसको सिडी रेसियो चाहिँ 90 89 90तिर पुगेको बेला उनीहरूले पनि अलिक टाइट गर्छन्। अब अहिले 85 86 छ, 82 83 छ, उनीहरूले लगानी गर्नु परेको छ, राम्रो प्रपोजल आयो भने दिइहाल्छ। तपाईँको 70%को अस्तिको नयाँ प्रक्रियालाई पो एकदम ट्याक्स क्लियरेन्सको एकदमै कडा चाहिँ नियम लागू हुन्छ। त पहिलाको पुरानो जस्तै उसको आमदानी चाहिँ तपाईँको चाहिँ 1 लाख छ, 50,000 रुपियाँ किस्ता तिर्ने गरेलाई त उसले त यो डकुमेन्ट मिलाएर लिएर आउनु भनेर सिकाएर पठाउँछ ब्रान्च म्यानेजरले, त्यो सिकाएर गएर लोन लिन पाइन्छ। त्यो ठुलो त्यस्तो एकदमै ठुलो चाहिँ खानै नसक्ने लिनै नसक्ने कुरो होइन क्या लोन भने। त्यो प्रक्रिया आफू त्यहाँ लागि पर्नुपर्छ।
अनि आरबी सर, अहिले के अरे अहिलेको जुन थर्ड क्वार्टरमा चाहिँ एउटा अर्को पोलिसी चेन्ज भएर आएको छ, त्यो पोलिसी चाहिँ चेन्ज कस्तो भनेदेखि 2075 सालभन्दा पछाडि लिएको मान्छेको चाहिँ त्यो लिखतमा जति पैसा छ त्यति पैसा मात्रै दिन मिल्छ, त्योभन्दा बढी दिन मिल्दैन। जस्तो अब 2 करोडको उहाँले लिखतमा 2 करोड गर्नुभएको छ भनेदेखि 2 करोड नै दिन मिल्छ, त्यसको चाहिँ भ्यालुएसन गर्छ अनि भ्यालुएसन गरेर 70% दिन्छ सर। अब जस्तो लिखतमा चाहिँ अब घर चाहिँ 5 करोडको छ तर लिखतमा 40 लाखको छ भने उसले लोन 40 लाख मात्रै पाउँछ सर।
त्यो भ्यालुएसन बढी आयो नि त्यो 40 लाख मात्रै पायो।
2075 सालभन्दा अगाडिको चाहिँ भ्यालुएसन अनुसारै पायो, 2075 पछाडिको चाहिँ भ्यालुएसन जति आए पनि त्यो लिखतमा जति छ त्यो लिखतको अनुसार नै पायो सर, त्योभन्दा बढी पाएन।
त्यो चाहिँ
यसमा म थोरै क्लियर गरिदिउँ।
लिखतमा बढी मूल्य देखाउँदाखेरि उता राशि हुन्छ, लिखतमा बढी मूल्य भने
हेलो,
दिँदाखेरि लाने शब्दले
तपाईँको राशि सरकारलाई गयो नि त।
ल मनकारी सर ल
हेलो, त्यस्तो घरको कर दिँदाखेरि लिखित
म यसमा क्लियर गरिदिन चाहन्छु।
ल ल ल ल।
त्यो घरको कर दिँदाखेरि लिखित।
सुन्नुहोस् है, कस्तो हुन्छ भने 2075 साल भदौ 1 गतेबाट यताकोमा चाहिँ मुलुकी ऐन लागू भएको हुनाले त्यसपछिका जग्गाहरूमा चाहिँ कुलिङ पिरियड लागू हुन्छ, जसमा त्यसमा के लेखेको छ भने थाहा पाएको मितिले 6 महिनाभित्र भन्छ। अब कहिले थाहा पाउँछ त भन्दाखेरि जसको हकदाबी हो, हकदाबी चाहिँ मालपोतमा गएर उसले उजुरी दिएपछि अथवा मैले थाहा पाएँ भनेर भन्यो भने मात्रै 6 महिना लागू हुन्छ। भनेपछि त्यो सधैँभरि त्यो अपुरो रहने भयो, सधैँभरि त्यसको रिस्क रहिरहने भयो। त्यसले गर्दाखेरि 2075 साल भदौ 1 गतेबाट यताका जग्गामा चाहिँ थैली रकम अथवा मार्केट भ्यालु जुन जस्तो तपाईँको थैली रकम 40 लाख छ होइन, उसको जग्गाको भ्यालु चाहिँ अब एफएमबी 1 करोड आयो भने तपाईँको 70 लाखसम्म त उसले पाउने हो, तर उसको थैली रकम 40 लाख भएकोले 40 लाखभन्दा माथि पाएन। एउटा अर्को कन्डिसन, अब 40 लाख रुपियाँ थैली छ तर त्यो जग्गाको मार्केट भ्यालु चाहिँ 30 लाख निक्ल्यो भने 30 लाखको 70% चाहिँ 21 लाख आयो नि त होइन? त्यो 21 लाख मात्रै उसले लोन पाउँछ, 40 लाख पाउँदैन। हस् त, यसमा यसरी क्लियर गरिदिएँ है त।
संस्था बढी सेक्योर हुन खोजेको यो केसमा चाहिँ भनौँ न।
हो सर, सरले भन्नुभएको र मलाई त्यहाँ ब्याङ्कले हिजो बुझाउनु भएको ठिकै हो सर, धन्यवाद सर।
यस,
मैले पनि भन्न खोजेको त्यही हो सर।
यो हाम्रो सेयरमा पनि 180 दिनको एभरेज प्राइसको 70% अथवा अहिले लेटेस्ट प्राइसको चाहिँ 70 कुन कम हुन्छ त्यसको 70% दिने हो नि त।
म पनि ब्याङ्करै हो।
अहिले हाम्रो 180 दिनको चाहिँ एभरेज प्राइस कम आयो भने त्यसको 70%, अहिले मार्केट भ्यालु कम छ भने त्यसको 70%, त्यो दुइटामा जुन चाहिँ कम हुन्छ उसैको भ्यालुएसन दिने हो क्या हाम्रो सेयरको कर्जा राख्दा पनि।
अनि आरबी सर 10 वर्ष अगाडि,
त्यो उनीहरू
त्यही हो।
10 वर्ष अगाडि, 15 वर्ष अगाडि पास गरेको घरको लिखित पनि 5-10 लाख हो के अरे 50 लाख होला अहिले।
ए भाइ 75 पछाडिको कुरा गरेको छ नि त, तिमी सुन न, फेरि कुरा नबुझिकन पुरै नहकान्यौ न। 75 पछाडिलाई त्यो नियम क्या
75 भदौ 1 गतेबाट यता।
2075 साल भदौ 1, तिमीले अगाडि त 1000मा पास गरे नि, अहिले 10 करोडको सम्पत्ति छ भने पायो नि, मिलाएर 7 करोड पायो, 10 करोडको मूल्याङ्कन निकाल्यो भने, प्रपोज पेस गर्यो भने।
आरबी सर एउटा सानो तपाईँ अलि।
सरलाई मेरो प्रश्न एकछिन है, माधव सरलाई मेरो एउटा प्रश्न रह्यो। माधव सर, अस्तिसम्म 5 दिन अगाडि है, एक हप्ता पनि भएको छ कि छैन, लोन पाइएन, घर राख्दा पनि लोन पाइएन, खतम भयो हो भन्नुहुन्थ्यो, आज फेरि छ्याछ्याती भयो भन्न थाल्नुभयो, के हो यो?
अनि हिजो मैले धेरै अगाडि भनेको छैन नि त, हिजो मात्रै।
अलिकति मैले
अनि अर्को पनि छ सर, यो जुन 75 पछाडिको भन्नाले जुन 75 पछाडिको चाहिँ जुन आफ्नो लिखतमा जति छ त्यति मात्रै पाउने भन्ने हो। अनि त्यो पनि यदि अंशबन्डा गरेको छ भनेदेखि अंशबन्डामा चाहिँ त्यो हक लागु हुँदैन सर। अंशबन्डामा चाहिँ भ्यालुएसन जति निस्क्यो भ्यालुएसनको 70% नै पाउँछ। अंशबन्डाको हकमा चाहिँ त्यस्तो हुँदैन। अब तपाईँले घर जग्गा किन्नुभयो, 2 वर्ष 3 वर्ष भयो, अब तपाईँलाई लोन बढी चाहियो भनेदेखि तपाईँले चाहिँ छोरालाई अंश लगाइदिएँ, श्रीमतीलाई अंश लगाइदिएँ भन्दा उहाँको नाममा पास गर्नुभयो भने फेरि त्यो केस चाहिँ अर्कै हो सर। त्यो केसमा चाहिँ जति भ्यालुएसन हुन्छ त्यसको चाहिँ 70% नै पाउँछ। एकजना ब्याङ्कर सर हुनुहुन्छ, त्यो उहाँले पनि भन्नुहुन्छ होला, त्यो नै भनेको थियो मलाई पनि।
अंश बन्नामा चाहिँ तपाईँको कस्तो हुन्छ नि, मिनिमम भ्यालुएसनमा जब अंश बन्नाको चाहिँ रेट पनि त 1.5-2% कति भिन्नै हुन्छ नि त, अरू रेगुलर पासको खर्चभन्दा अंश बन्नाको पास खर्च नि कम हुन्छ।
अंश बन्डाको त्यसमा चाहिँ ब्याङ्कहरूले 6 महिना 35 दिन कुलिङ पिरियड राखेको हुन्छ एउटा। अनि अर्को मृत्युपछिको नामसारी पनि हुन्छ होइन? जस्तो मृत्युपछिको नामसारीमा चाहिँ तपाईँको हकबन्दी छैन कुनै, जस्तो हिजो नामसारी भयो भने आजबाट राख्न पाउने भन्ने छ, त्यो चाहिँ त्यस्तो छ।
भनेपछि 75 साल
ल शिवप्रसाद सर, अरू केही सोध्नु छ शिवप्रसाद सरलाई? भन्नुहोस्।
यस्तो रहेछ मनकाइले, यो 75 साल पछाडि चाहिँ 75 साल पछाडि
सर। अनि आरबी सर, तपाईँहरूले यो 70%को बारेमा अस्ति ट्याक्स क्लियरेन्सको बारेमा हामीले व्यापक छलफल पनि गरेका थियौँ एक दिन, हेर्नुहोस् त्यही कुरो पनि लगभग हो। ट्याक्स क्लियरेन्स अहिले तपाईँहरूले फेरि आवश्यक पर्दैन भन्न खोज्नु भएको कि के हो चुरो कुरो? यो अलिकति बिगड फेरि यसमै छलफल गर्छौँ।
अहिले छोडिदियो त्यो। अनि मनकाइले भने 75 साल पछाडि चाहिँ सरकारले सकेसम्म बढी लोन चाहिन्छ भने चाहिँ थैली चाहिँ आफूले किनेको नजिक नजिक पुर्याएर पास गर है भन्न खोजेको छ। त्यो भन्दाखेरि चाहिँ सरकारलाई चाहिँ मालपोतमा राजस्व बढी जाने भयो। त्यो हिसाब किताबले सरकारले चाहिँ अब मालपोतमा चाहिँ कम मूल्यमा पास गर्छन् भन्ने हिसाबले चाहिँ अब लोनको पर्पजको लागि भोलि पाइन्न भन्ने हिसाबले बरु थैली बढी नै राखेर पास गरून् भन्ने हिसाबले सरकारले आफ्नो राजस्व चाहिँ बढी उठाउन खोजेको छ क्या है यसबाट चाहिँ।
राजस्व पनि हो, अर्को केवाइसी हामी पढिरहेको छौँ नि, केवाइसी एएमएल भनेका छौँ। अब जग्गा पास हाम्रो ट्रान्जेक्सन हुन्छ 1 करोडको, मालपोतमा छ 10 लाखको ट्रान्जेक्सन, 90 लाख कहाँबाट आयो त? त्यो त 2 नम्बर धन्दा भयो नि त सरासर भन्दा, अथवा त्यो 90 लाख कहाँबाट आयो, त्यसको स्रोत खुलेन होइन। एउटा त्यहाँनिर तपाईँको अलिकति देखिने भयो के धेरैको चाहिँ अब कालो धन भन्ने सेतो धन भन्ने छ नि, हो त्यहाँनिर पनि देखिने भयो।
बेच्नेले होइन,
अनि अर्को चाहिँ तपाईँले भने जस्तो एकुरेट मामलामा एकुरेटको हाराहारी भनौँ न, अब एकुरेट भन्दा पनि एकुरेटको हाराहारीमा चाहिँ अलिकति ट्याक्स पनि उठ्ने कुरो चाहिँ हो।
बेच्नेको पैसा नि एकुरेट भन्दा त कम हुन्छ
राज्यले नै जग्गाको दाम बढाउन खोज्यो, त्यसरी बुझ्नु न।
होइन। जग्गाको त अब एउटा भ्यालुएसन छ, तैपनि एकुरेट भन्दा त अलिकति कम कमै हुन्छ। तैपनि अब बेच्नेले चाहिँ सम्पत्ति कहाँबाट आयो भन्ने कुरा पछि लफडाहरू आएको कारणले गर्दाखेरि अहिले किन्नेको लागि त एउटा ट्याक्स क्लियरेन्सको 1 करोडभन्दा माथिको लागि चाहिन्छ क्यारे। अहिले कति छ एउटा लिमिट, ट्याक्स क्लियरेन्स सर्टिफिकेटहरू अथवा आम्दानी कहाँ आएको त्यो प्रमाण देखा भनेर दिल्ली मालपोत कार्यालयमा भन्दो रहेछ।
50 लाखभन्दा माथिकोलाई सोर्स कहाँबाट आयो तपाईँको पैसा भनेर भन्छ।
अब बेच्ने ए अँ भन्दो रहेछ होइन। अनि त्यहाँबाट अब त्यो भइसकेपछि अब बेच्नेले पनि अलिकति मूल्याङ्कन बढाएर चाहिँ राख्यो भनेदेखि चाहिँ उसलाई पनि अब पैसा कहाँबाट आयो भन्ने कुरा ब्याङ्कमा राख्दा ओर्दा समस्या भन्ने कुरा होला त्यो।
हो सर, त्यही नै हो।
अनि ट्याक्स क्लियरेन्स चाहिँदैन भन्न खोजे होइन सिब्रोजी, त्यो ट्याक्स क्लियरेन्स चाहिँ कस्तो भने अहिले 70%को प्रावधानलाई चाहिँ एकदम कडा खालको चाहिँ अब आफ्नो एकदम लिगल खालकै त्यो डकुमेन्टहरू चाहियो। पहिलाको जस्तो 50%लाई पनि लिगल खालकै डकुमेन्ट चाहिँ चाहियो, तैपनि अहिले चाहिँ लिक्विडिटी बढी भएकोले चाहिँ ब्याङ्करहरूले चाहिँ अब यताउता गरेर यसो मिलाउनुहोस् न, आम्दानी कतै कतैबाट कहाँ कहाँ छन् छोराछोरीहरू, तपाईँहरू कहाँ कहाँ सम्हाल्नुहुन्छ, सहकारी सहकारी यताउता गएर यसो आम्दानी मिलाएर ल्याउनुहोस् न भनेर त्यसरी बाटो पनि देखाइदिँदो रहेछन् क्या उनीहरूसँग। अहिले त ब्रान्च म्यानेजरलाई त।
यो ब्याङ्कहरूसँग चाहिँ के
म खोलिदिन्छु। हेलो, यसमा म सानो कुरा भनिदिन्छु। यसमा के थियो भने पहिला पनि तपाईँको कर चुक्ता अथवा ट्याक्स पेड रिसिप्टको आधारमा चाहिँ गर भने हो होइन।
दलालहरू मिलाइदिन्छ यो, त्यो ट्याक्सहरू सबै मिलाइदिन्छ यो।
अहिले फेरि 70%सम्म मात्रै जाने भन्दाखेरि के त्यो कर चुक्ता अथवा त्यो कुनै पनि शब्द खुलेन भने फेरि ब्याङ्क अरूले चाहिँ अर्कति भनौँ न अर्को चाहिँ जस्तो पनि डकुमेन्टले हुन्छ होला भन्ने सोच ल्याउँछ अथवा तिनीहरूले गर्ला भनेर चाहिँ त्यो शब्द पनि राखिदिएको भन्ने मलाई लाग्छ। नभए यो पहिल्यैदेखि त रुल छ नि, 2077 साल पुस 1 गतेबाट छ क्या अरे जस्तो लाग्छ है मलाई।
मेरो क्वेसन थियो है सर, यो जस्तै अघि यो ब्याङ्क म्यानेजरले त्यो ट्याक्स क्लियरेन्स भएको राम्रो हो, त्यो कसैसँग छ भने त्यो मान्छेले ल्याउन सक्छ भने ठिक छ, तर अलिकति त्यो घुमाउरो पाराले चाहिँ त्यो ब्याङ्क के अरे म्यानेजरहरू अथवा कोही ब्याङ्कको मान्छेहरूले चाहिँ त्यो दलालहरू पनि भेटाइन्छ भन्ने कुरा यो हामी गरौँ न, के भयो त्यहाँ। अब यो अफिसियल च्यानल भए पनि त्यो ट्याक्सहरू अलिक तिरेको कागजहरू मिलाइदिन सक्ने सम्भावना हुन्छ हो आरबी सर?
यस्तो
त्यस्तो मैले सुनेको थिएँ।
ट्याक्स तिरेको कागज त्यति मिल्ने भए हामी किन लाखौँ लाखौँ ट्याक्स तिरिन्छ? यस्तो वाहियात
1500 ठुलो भइहाल्छ नजाने कुरा सोधेको क्या 15 सर तपाईँ।
त्यतिको एक ट्याक्स क्लियरेन्स मिल्ने भए मान्छेले
भन्ने होइन, त्यही प्यान सर्टिफिकेटलाई चाहिँ 50 लाखसम्मको कारोबार बनाएर अनि त्यसरी प्यान सर्टिफिकेटलाई चाहिँ ट्याक्स तिरेको बनाउने हो। त्यसको लागि नि प्रोसेस लामो छ, नत्र ट्याक्स तिरेको कसरी बनाउन मिल्छ? तर विदेश जानेहरूलाई ब्याङ्क स्टेटमेन्ट चाहियो भने चाहिँ जस्ताको तस्तै दुरुस्त मिलाएर।
मलाई सिकाइदिनु, ट्याक्स क्लियरेन्स कागज बनाउन मिल्ने भए मलाई पनि सिकाइदिनु, म सरकारलाई ट्याक्स तिर्दिनँ।
कागज मिल्ने भएदेखि त जसले नि बनाएर हिँड्ने भयो त, त्यति बनाउनु मिल्छ। कस्तो यो जोयसको बुद्धि।
15 सर तपाईँ नचाहिने कुरा तपाईँहरूको त्यो क्यारिङ गर्ने मान्छेहरू सिल्कहरूले त्यत्तिकै फोकटा स्टकहरू बसिरहेको हुन्छ, अनि तिनीहरूले त्यसै त्यो स्टकको लागि त्यो भ्याट बनाउनलाई त्यो छ नि तिनीहरूले त्यसै काटिदिरहेको हुन्छ क्या, अनि बिल बेचिरहेको हुन्छ।
ए बोटस चेक गर्न मिलिहाल्छ नि यार, भ्याट र ब्याङ्कको कर्मचारीले चेक गर्दैन यार आइआरडीमा गएर।
तपाईँलाई कसरी कुरा गर्नुहुन्छ?
त्यही भएर
आइआरडीमा अनलाइनै चेक गर्नु मिल्छ यार। अमेरिकन के अरे अस्ट्रेलियन एम्बेसीले
अनलाइनै चेक गर्न मिल्छ यार, मूर्ख बनाउन कहाँ मिल्छ र अहिले?
त्यही भने अस्ट्रेलियन एम्बेसीले आइआरडीमा कति ट्याक्स तिरेछ उनीहरू वहाँबाट त अनलाइन चेक गर्छ यार, यहाँ नेपालमा चेक गर्दैन। कस्तो कुरा गरे
बरु त्यो हो, विदेश जाने ब्याङ्क स्टेटमेन्ट चाहिँ ब्याङ्कबाट त बन्दैन, तर यो डिजाइनरहरूले चाहिँ जस्ताको त्यस्तै दुरुस्तै चाहिँ बनाइदिँदा रहेछन्। त्यो चाहिँ बनाएका रहेछन् थुप्रैले, मैले नि थाहा पाएर अचम्म
होइन,
बनाउँछन्।
परेँ।
एक कागज बिल ब्याङ्कले पनि अलिकति फ्याक्टर त्यसमा काम गर्थ्यो।
अविनाश यस्तो हुन्छ क्या, त्यसमा चाहिँ 1000 रुपियाँ तिर्यो, 1000 रुपियाँ तिरेको एडिट गरेर 1 लाख बनाउने।
यो ट्याक्स क्लियरेन्सले फेकाउँछ भन्नु त यो जोयसको बुद्धि चाहिँ मान्छे अझै पाएको भएर
अहिले 15 सर तपाईँले यो कुरालाई कसरी तपाईँ लिनु भएको छ भन्दाखेरि त्यो ट्याक्स तिरेकोलाई चाहिँ एउटा हिसाबले तपाईँले अस्ति आफै भन्नुभएको थियो एउटा कुन चाहिँ मान्छेले आत्मदाह गर्दा सुन्नु सुन्नु सुन्नु
गतिलो आधार भनेको ट्याक्स क्लियरेन्स हो।
सबभन्दा गति आधार भनेको ट्याक्स क्लियरेन्स हो क्या मन्त्रीजी।
सुन्नु तपाईँ होइन 15 सर सुन्नु, तपाईँको अर्को के ट्याक्स क्लियरेन्स हो, तपाईँ अर्को कुन हो त्यो बधाई छ ल तपाईँलाई कङ्ग्रेचुलेसन है।
बिजनेस तपाईँ बिजनेसम्यान हो कि होइन भन्ने थाहा पाउने आधार भनेको ट्याक्स क्लियरेन्स हो। तपाईँ यस्तो हो क्या मन्त्रीजी, तपाईँ बिजनेसम्यान हो कि होइन भनेर थाहा पाउने आधार भनेकै ट्याक्स क्लियरेन्स हो, नत्र ब्याङ्कलाई कसरी थाहा हुन्छ या कसैलाई अरूलाई कसरी थाहा हुन्छ? गतिलो आधार भनेकै ट्याक्स क्लियरेन्स हो।
मेरो कुरा यस्तो थियो क्या, यस्तो अस्ति एकजना मान्छे आत्मदाह गर्यो संसद भवन अगाडि होइन, के प्रेम हो कि के भन्ने मान्छेले, उहाँको के भएको थियो भन्दाखेरि उहाँले चाहिँ भन्नुभएको थियो, लेखमा लेख्नु भएको थियो होइन, ब्याङ्कसँग त्यो तपाईँले पनि भन्नुभएको थियो त्यो बेला होइन, व्यापारीहरूको दुःख यस्तो छ, तिनीहरूले अलिकति बढी कारोबार देखाउँछ, त्यसको लागि छुट्टै पैसा बढी देखाउँछ, त्यो खालको एउटा के हो त क्लियरेन्स गरेको भनेको त ओरिजिनल हो त, तर त्यसमा तपाईँले चाहिँ जे भए पनि त्यो एउटा कारोबार तपाईँले देखाउनु भएको पो त ठुलो कुरा।
हेर्नुहोस्, कारोबार गर्नु र ट्याक्स क्लियरेन्स गर्नुमा आकाश जमिनको फरक छ मन्त्रीजी। कारोबार गरेर धेरै
त्यो तपाईँले मेरो कुरालाई इग्नोर नगर्नुहोस् न। मैले तपाईँको कारोबार देखेपछि तपाईँले त्यो कारोबार गर्दाखेरि ट्याक्स अलिक धेरै तिरेको देखिन्छ नि होइन, त्यसरी तपाईँले त्यो एउटा खालको चाहिँ आफूलाई स्ट्रङ बनाउनुहुन्छ भने त्यसरी पोजिसन जस्तै अब गाई खाएको मतलब एउटा पोजिसनमा छ भने त्यसले अलिकति स्ट्रङ स्टेटमेन्ट देखाउनको लागि अब मैले सुनेको अब पहिला पहिला अहिले चाहिँ के छ भन्दाखेरि एउटा कुनै म्यानेजरहरू अथवा कुनैले चाहिँ त्यो दलाल छ भने त्यसरी भन्दाखेरि मैले यहाँ क्लब हाउसमा नराम्रो सुन्यो होइन। तर मैले अब अलिकति त्यो कुरा राखेको नि, अब म त स्ट्रेट फरवर्ड राख्छु क्या कुराहरू। त्यसमा तपाईँले चाहिँ त्यो उसमा होइन ट्याक्स क्लियरेन्स भनेको चाहिँ कसैले चाहिँ होइन त्यो आफूले कमाएर तिरेको भन्ने मात्रै कुरालाई चाहिँ तपाईँले उ गर्नुहुन्छ क्या, तपाईँले गर्नुभयो होला होइन, तपाईँले चाहिँ सबै तपाईँले देखाउनु भएन होला।
तपाईँले होइन, यो जताततै व्यापारीहरूमा लागु हुन्छ मन्त्रीजी, तपाईँले यो कुरो चाहिँ भुल्नु भएन। तपाईँको गति र हतियार इन्कमको स्रोत भनेको के हो भने ट्याक्स क्लियरेन्स। राज्यलाई तपाईँले कति ट्याक्स तिर्नुभयो, तपाईँले कति कमाउनु भयो, त्यो बापत कति तिर्नुभयो, त्यो नै हो शुद्धता, मनीको शुद्धता। अरू पैसा जति पनि कमाउँछ।
सही हो, सही हो, सही हो, त्यही।
सिप्रोजी, अब यो ट्याक्सको कुरा, ब्याङ्कको कुरा, पैसाहरू धेरै आयो। अब कुन स्क्रिप्ट किन्ने, कुन बेच्ने, अनि मार्केट घट्छ कि बढ्छ, अब त्यतातिर जाउँ न सर, यो कुरा धेरै लामो भयो। अब मार्केटतिर जाउँ न सर, हाम्रो मार्केटतिर।
यही यही चलिरहेको थियो, त्यही भएर राखियो सर।
मार्केट त आज पनि बढ्ने नै हो, मार्केट आज पनि बढ्ने है।
अब मार्केट त अब छँदैछ, बढिरहेको छ, एउटा गतिमा गइरहेको छ, किनेर किनिरहेका छन्, किनेर किनिरहेका छन् होइन।
तिलहरी बाले भनेको, तिलहरी बाले भनेको मार्केट आज पनि बढ्छ अरे।
तिनीहरू छलफल थाल्नुभयो फेरि, म त आज अलि अलिक कम छु।
तिलहरी बासँग सल्लाह भएको थियो, मार्केट आज पनि बढ्ने हो है ल है भन्नु।
प्रकाश सर कहाँ जानुभयो?
क्लब हाउसमा पनि आउनु भएको थियो, एकछिन बोलेर जानु।
प्रकाश सरको दिव्य ज्ञान सुन्न पाए हुन्थ्यो। आजकल खोइ हिजो राजु सरले त्यति भन्नेदेखि प्रकाश सर आउनै छोड्नुभयो क्लब हाउसमा।
आइसक्नु भएको प्रकाश बा,
प्रकाश सर हिजो राति 11:30 बजे पुरै हक्कान्य र आमा प्रकाश सर रातिको खतरा भएको थियो एकछिन त।
आज मार्केट आज पनि बढ्ने नै देखियो सिनारियो। बरु अब यसो इन्ट्राडे करेक्सनले खै मार्केट त 2200 त खै 2-3 दिनमै पुग्छ कि।
अनि सर सेक्टर चाहिँ कुन चल्ला जस्तो छ सर, सरको अनुमानमा?
मलाई हाइड्रोले नै अगाडि लैजान्छ कि के अरे हिजो हाइड्रो नै अनुमान थियो, हाइड्रो नै गयो, अब आज नि हाइड्रो नै लाग्छ मलाई चाहिँ।
भुइँफिरी नै हो,
ब्याङ्कले चाहिँ थोरै करेक्सन लिन नि सक्छ, यो सबै एउटा रेसिस्टेन्ट लेभललाई ब्रेक गरेको छ कि अरे, अब के हुन्छ।
तर ब्याङ्क एकदम राम्रो हुँदै गइरहेछ जस्तो लाग्छ है सर मलाई। ब्याङ्क राम्रो हुनु नै सेयर मार्केटको लागि धेरै राम्रो जस्तो लाग्छ।
हजुर हजुर, एउटा पोजिटिभ न्युज चाहिँ हजुर पोजिटिभ कुरा चाहिँ त्यही आयो कि लगानी गर्न पाउने, 20% बेच्न पाउने भनिसकेपछि अब मान्छेहरूको मानसिकता जहिले पनि मार्केट सेन्टिमेन्टमा चल्ने हो के अरे। तपाईँको कुनै पनि कम्पनीले फाइदा कमाएपछि बढ्ने होइन कि फाइदा कमाउँछ भनेपछि बढ्ने हो के अरे। त्यस्तै यस्तो अब ब्याङ्कहरूले चाहिँ कमाउँदैछन् है, अब 20% बेच्न दियो भनिसकेपछि ए अलिअलि त यिनीहरूले यताबाट कमाएर पनि उता रिपोर्टमा राम्रो रिपोर्ट लिएर आउँछन् भनेर नै हो कि यो ब्याङ्क बढेको।
एउटा कुरा म सोध्छु है यहाँ सबै सरहरूलाई, यो जस्तै अहिलेको मार्केट चाहिँ नि जुन अहिले 2100 कति समथिङ छ, 15 समथिङ कति छ त्यो मार्केट, यो जस्तै मानौँ न बढ्दै गयो 2300 भयो भने होइन, त्यो मार्केटमा 2300 हुँदाखेरि ब्याङ्कहरू बढेर बढाएर इन्डेक्स भनेपछि त्यतिखेर मान्छेहरू त कमसेकम 2300 पुग्न लाग्ला नि, 1 2 दिन 4 दिन 5 दिन 6 दिन होइन, इन्ट्राडेक्सको करेक्सन भएर 15 दिन लाग्ला। अनि अनुमान मैले गरेको त्यसरी 2300 पुग्दाखेरि चाहिँ जस्तै अब त्यो 2300 पुग्दाखेरि त्यो मौकामा चाहिँ कुनै स्टकहरू हाइड्रो पावरहरूले चाहिँ पर्फर्मेन्स दिन सक्दैन। हाइड्रो पावरको चाहिँ लो क्यापहरू जस्तै अहिलेसम्म 500मै अड्किनु पर्छ जस्तो देखिरहेछ नि। अब त्यतिखेर 1000 रुपियाँ मान्छेहरूले चाहिँ 2300 मार्केट जाँदाखेरि 1000 रुपियाँ हाल्न चाहँदैनन्, 1000 रुपियाँमा बिक्छ बिक्दैन लो क्यापहरू हाइड्रोहरू। तपाईँलाई के लाग्छ? मैले यो क्वेसन कसरी
पुग्छ सर स्योर पुग्न चाहिँ, तर एउटा कुरा चाहिँ यस्तो लाग्छ मलाई चाहिँ, जब मार्केट चाहिँ 2300 2400तिर क्रस गरेर माथि जान्छ नि, अनि मिड क्याप र हाई क्यापहरू बढी चल्न खोज्छन्, तर त्यतिखेर पनि जान चाहिँ जान्छ सर। तर के हुन्छ भन्दा त्यो गएको मान्छे धरी एकदम सर्ट टर्म ट्रेडर जस्तो हुन्छ कि अब तपाईँको त्यो अब त्यसपछि पनि जाने भनेको फस्ने नै हो क्या सर।
अनि मैले बुझेको चाहिँ सर, जो मान्छेसँग 1 लाख रुपियाँ छ उहाँले चाहिँ यो बुल मार्केट भयो भनेदेखि 4 लाख रुपियाँको कारोबार गर्नुहुन्छ। कसरी भन्दाखेरि अब ब्याङ्कहरूले त्यही सेयर किन्यो, त्यही सेयर प्लेजमा राख्यो, फेरि त्यसबाट आएको पैसा लियो, गर्दाखेरि 1 लाख कारोबार गर्नेले 4 लाख गर्नुहुन्छ। एउटा त्यो भयो एउटै ब्रोकरमा गर्नेले। अब अहिले त 3टा 4वटा ब्रोकरहरूमा धेरै ठुला लगानीकर्ताहरूले धेरै 3-4वटा ब्रोकरहरूमा कारोबार गर्छन्। एउटा ब्रोकरमा उहाँले 1 करोड हालिदियो भनेदेखि अब 4 गुणासम्म पाउँछ भनेदेखि 4 करोड भयो। 4वटा ब्रोकरमा कारोबार गर्ने मान्छेले त 16 करोडको कारोबार गर्ने भयो नि त। त्यसले गर्दाखेरि पनि कारोबार बढ्छ सर। आजकल एउटै मान्छेले एउटै ब्रोकरबाट मात्रै कारोबार गर्दैन, खेलाडीहरू हो भनेदेखि मिनिमम 2टा 3टामा कारोबार गरेकै हुन्छ, धेरैले त 4-5वटामा पनि गरेको छ। त्यसरी गर्दाखेरि मार्केट त माथि नै जान्छ सर।
मेरो चाहिँ यस्तो हुन्छ कि मान्छेहरूले अहिलेसम्म हाइड्रो पावरहरू अलिकति मार्केट बढ्न देखेपछि 2300 पछि 2300मा चाहिँ मान्छेहरूको अलिकति अप्टिमिजम, अलिकति आशा अझै हुन्छ नि मार्केटमा चाहिँ, त्यो खालको हुन्छ नि एउटा कन्फिडेन्स बिल्ड हुनु पऱ्यो कि। अहिले मार्केटमा हाइड्रो पावर जस्तै जुन तरिकाले 400मा अड्किरहेको छ नि, 450 430मा, अब विभिन्न फ्याक्टरले चाहिँ अब त्यतिमा बस्नु पऱ्यो होला। तर मार्केटमा एउटा खालको चाहिँ हुन्छ नि पैसा जस्तै राम्रो देख्यो भने त मान्छेले त्यो 1000 रुपियाँको मा चाहिँ एउटा हुन्छ नि अझै 1500 पुग्ने खालको एउटा हुन्छ नि कन्फिडेन्स त्यस्तो आउँछ कि आउँदैन भन्नु खोजेको, त्यो खालको फिलिङ हुन्छ कि हुन्न लो क्यापमा? अहिलेसम्म त्यो देखिएन कि मैले अहिलेसम्म बुल मार्केटै देखेको छैन कि, त्यही भएर मैले सोधेको हजुरहरूलाई।
आउँछ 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 सर, त्यो अवश्य आउँछ। किनभनेदेखि मार्केट बढ्ने बित्तिकै तपाईँको मान्छेलाई लोन लिनलाई अलिकति जाँगर हुन्छ, त्यो क्यापिटल गेनबाट म ब्याज तिर्न सक्छु भन्ने कन्फिडेन्ट हुन्छ। कन्फिडेन्ट भइसकेपछि मान्छेले सेयर प्लेजमा राखेर लोन लिन लाग्छ, तर ब्याङ्कमा चाहिँ पैसा हुनु पर्यो है। हामीले त्यो यता मात्रै हेरेर भएन, ब्याङ्कले लोन दिन सक्ने क्यापेसिटी छ कि छैन, ब्याङ्कले लोन फालेको छ कि छैन, ब्याङ्कले फाल्न बन्द गर्यो भनेदेखि फेरि मार्केट बिस्तारै तल आउँछ, त्यतातिर पनि हामीले ध्यान दिनुपर्छ सर।
मेन भनेको ब्याङ्कले लोन दिन सक्ने क्यापेसिटी भन्दा पनि आफ्नो लोन लिन सक्ने क्यापेसिटी छ कि छैन भन्ने कुरा होला नि त माधव सर। ए बिजनेस व्यापार छ कि छैन, किस्ता हाल्न सक्छु कि सक्दिनँ भन्ने कुरा। ब्याङ्कले लोन दिन त सक्छ नि, जति पनि तपाईँको लिन सक्ने क्षमता छ भने तपाईँले बुलको टाइममा लिन सक्नुहुन्छ या बेरिसको टाइममा पनि लिन सक्नुहुन्छ नि। तर व्यापार बिजनेस
होइन सिप्रो सर यस्तो छ, ब्याङ्कसँग लोन लिएर सेयर कारोबार गरेर मैले पसलबाट आम्दानी गरेर पसलको कमाइले मैले ब्याज तिर्ने होइन।
सेयर लोन त
सेयरमा मैले लोन लिएर त्यो सेयर प्लेजमा राखेँ भनेदेखि त्यही सेयरबाट कमाएको क्यापिटल गेनबाट मैले लोन तिर्ने हो। ठुला खेलाडीले यही सोचेको हुन्छ, मैले पनि गर्ने यही नै हो। पसलबाट 1000 रुपियाँ कमाएर ब्याङ्कको चाहिँ म 10 लाख ब्याज तिर्छु भन्दा कसैले पनि लिँदैन।
अनि मेरो बुवा हुनुहुन्छ होइन शिव सर होइन, मेरो बुवाको स्रोत आम्दानी त्यो कुनै खालको कागजीमा देखिँदैन कि। मेरो बुवाले पनि 30 लाखको ओडी खोलिराख्नु भएको छ कृषि विकास
त्यो तिम्रो सम्पत्ति शुद्धिकरण राज्यले चाह्यो भने तिमीलाई जिरो ब्यालेन्समा झार दिन सक्छ। तिम्रो यदि त्यो बुवाले कागजी कार्यक्रम केही गर्नुहुन्न, बुवाले ट्याक्स तिर्नुहुन्न, बिजनेस गरेर पैसा कमाउनुहुन्छ भन्यो मात्रै भने राज्यले चाह्यो भने तिम्रो बुवाको सम्पत्ति जिरो बनाइदिन सक्छ। यति कुरा चाहिँ
अझ यो कुरा त हनुमान ढोकामा गएर गरे भए अझ राम्रो हुन्थ्यो।
मेरो
होइन, अब ट्याक्स कसैले कुनै पनि नतिर्या नि हुनसक्छ। अब कोही ट्याक्स, अब ट्याक्स सबैले तिर्या भन्ने हुँदैन नि त। कसैले अब ट्याक्सको
अब सम्पत्तिहरू
तर ट्याक्स सबैले तिर्नुपर्छ है, तपाईँले प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जसरी पनि ट्याक्स तिर्नै पर्छ।
होइन, अप्रत्यक्ष रूपमा तपाईँले लुगा लाउनु भएको छ त्यसकारण तिरेको छ, खाना खाएको छ त्यसकारण तिरेको छ। अब कोही ट्याक्सकै फर्ममा नजाने खालको प्रकृतिको मान्छे नि त हुन्छ नि। जस्तै किसान गरिरहेको मान्छेले कहाँ ट्याक्स तिर्दछ? एउटा किसान छ भने उसले
किसान छ भने उनीहरूले जग्गाको ट्याक्स तिर्छन् है, मालपोतमा गएर जग्गाको ट्याक्स
मालपोत हो, त्यो कुरा न मालपोत त तिर्नु परिहाल्यो नि जसरी नि। त्यो छँदै मालपोत गर्छ अहिले मालपोत
त्यो पनि त ट्याक्स हो नि त सर, त्यो पनि ट्याक्स हो
घरमा बस्नलाई
करको
नि त।
मतलब तिरो तिर्नु भनेर त घरमा बस्नलाई पनि
प्रकारहरू धेरै छन् के।
होइन होइन,
सुत्दाखेरि पनि ट्याक्स तिर्नु पर्यो, तिरो त्यो
त्यस्तो हो। त्यो त हामीले अप्रत्यक्ष हावाले पनि ट्याक्स तिरेको हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यो कुरो त भिन्न। प्रत्यक्ष रूपमा अहिले गएर ट्याक्स कार्यालयमै लाइन लगाएर तिर्नुपर्ने, नतिर्नु धेरै हुन्छन् क्या।
अर्का खेतीमा काम गरे हुन्छ, अर्का खेतीमा काम गरे हुन्छ, नतिरे नि हुनसक्छ है, त्यो चाहिँ हो।
हुन्छ, नतिरिया हुन्छ, कतिपय त्यस्तो हुन्छ।
यसमा यस्तो छ,
त्यो सबै कुरालाई अहिले खुल्छ बात छ,
मेला सेला त्यो एउटा सिस्टममा
खुल्छ बात छ, एउटा कुरा
यसमा के छ भने जस्तो कुनै आम्दानीमा ट्याक्स लाग्छ, कुनैमा लाग्दैन होइन।
कम्पनीमै काम
भनेर लिएर कृषि आम्दानीमा लाग्दैन होइन, पेन्सन आम्दानीमा पनि 6 लाखभन्दा माथि मात्रै लाग्छ क्यारे, त्योभन्दा तलकोलाई लाग्दैन।
होइन,
अनि त्यसपछि वैदेशिक आम्दानीमा लाग्दैन।
कृषिमा जति आम्दानी पनि लाग्दैन हो,
हो यस्तो आम्दानी पनि ट्याक्स नलाग्ने आम्दानी पनि हुन्छन्।
हुन्छ। अनि फेरि अनि सिप्रोको कुरा चाहिँ कस्तो छ भने म सम्पत्ति लोन पाउँछ भन्ने कुरा छ क्या, आफूसँग हुनु पर्यो नि लोन पाउनलाई।
त्यो भित्र त चाहिएन भने जुनसुकै क्षेत्रमा तपाईँ पनि फेरि तपाईँले त्यत्तिकै दिन्छ सम्पत्ति नभइकन मान्छे इन्कम कसरी हुन्छ त?
एउटा कुरा होइन, अनि एउटा कुरा ओ सिप्रोजी, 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 मैले
इन्कमको स्रोत
सिप्रोजी,
सम्पत्ति नभइकन
सम्पत्ति र इन्कम त फरक होला नि हौ, कस्तो नबुझा शिवजीले।
सिप्रोजी होइन होइन, ओ सिप्रोजी, म बोल्दैछु त, तपाईँले मलाई एकछिन बोल्न त दिनु न यार, अनि त्यहाँपछि बोल्नु होला नि तपाईँ।
तपाईँको कुरा त्यो मलाई चित्तै बुझेर ठ्याक्कै काटिहाल्यो भने डाइरेक्ट हाल्यो।
अब होइन, फेक आइडी त अब के हो भन्ने कुरा त अब त्यो थाहा हुन्छ, त्यो केही फरक परेन। एउटा कुरा कस्तो भने तपाईँले चाहिँ अब लोन अहिले माधवजीले चाहिँ लोन पनि नपाउन सकिन्छ है भन्नुमा त सम्पत्ति भयो भने पाइहाल्छ नि भन्नुभयो। कस्तो हुन्छ भने ब्याङ्कले पनि एउटा सेयर लोन, घर जग्गा लोन जे पनि एउटा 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 सीमाभित्र मात्रै दिन्छ। अनि कतिपय ब्याङ्कहरूले अब बिस्तारै बिस्तारै हाम्रो लोन दिने चाहिँ टाइट भइसक्यो, हामीले सक्दैनौँ, हाम्रो चाहिँ उनीहरूले नै अब एउटा कोर क्यापिटलको यति पर्सेन्ट लोन दिने भन्ने हुन्छ। बिस्तारै बिस्तारै मार्केट बढ्दै जाँदा लोन लिने सङ्ख्याहरू बढ्दै जान्छ, बढ्दै गएपछि त उनीहरूको टाइट भइसकेको हुन्छ क्या। त्यस कारणले गर्दाखेरि आफूसँग सेयर भयो भने लोन नपाउने परिस्थिति बन्छ भोलि पर्सि गएर। मसँग सेयर छ, सम्पत्ति छ भन्दा लोन पाइन्छ भन्ने हुँदैन। अब उसको चाहिँ कोर क्यापिटल दिन मिल्ने भन्दा नागेर गइसकेपछि उसले दिन मिल्दै मिल्दैन नि। लोन हाम्रो शाखाबाट बन्द भइसक्यो भनेर भन्छ हाम्रो।
मैले अहिले ट्याक्स क्लियरेन्सको कुरो चाहिँ यसमा आएको हो क्या आरबी सर। भन्नु मतलब तपाईँसँग क्षमता भए पनि तपाईँले सम्पत्ति भए पनि पाउनुहुन्न।
होइन, ट्याक्सको कुरा होइन क्या।
होइन, त्यो कुरो होइन क्या। त्यो तपाईँले चाहिँ सम्पत्ति भएपछि त्यो लोन पाइन्छ भन्ने कुरामा चाहिँ कहिलेकाहीँ उनीहरूको चाहिँ त्यो कोटा पुगिसकेको हुन्छ क्या, कोटा फुल भइसकेको हुन्छ, त्यस कारणले नपाउन सकिन्छ। त्यो कुराहरू पनि हुन्छ क्या, आफूसँग हुँदा पाइन्छ भन्ने छैन।
आरबी सर, यो सेयर लोन त जुन क्यापिटल के अरे ब्याङ्कहरूको कोर क्यापिटल छ त्यसको 10% मात्रै दिन पाउने होइन र?
40%, 40%, कोर क्यापिटल 40% दिन पाउँछ। कोर क्यापिटल भने मतलब अहिले अब ग्लोबल आइबी कोर क्यापिटल चाहिँ 50 अर्ब छ भने उसले 50 अर्बको 40% भन्नाले लगभग 50 चौको 20 अर्बसम्म, 50 40 अर्ब भन्नाले कति 20 अर्ब त होइन, 20 अर्बसम्म दिनु मिल्छ क्या त्यसलाई।
होइन, सबैमा त्यति भयो, सेयरमा मात्रै भन्न खोजेँ मैले, सेयर लोन मात्रै।
सेयर लोन त हो नि, मार्जिन लोन, मार्जिन प्रकृतिको लोन।
अनि आरबी सर, यो के एउटा अघिदेखि सोध्न खोजेँ तपाईँलाई, यो बाबाआमाको सम्पत्ति आफ्नो बच्चालाई छोराहरूलाई ट्रान्सफर हुँदाखेरि के त्यसको ट्याक्स के कुन आधारमा लाग्छ, कसरी लाग्छ?
त्यसमा अलिक कम लाग्छ। जस्तै अहिले हामीले चाहिँ अरूको जग्गा चाहिँ किन्न जानु पऱ्यो भने मालपोतमा कति 4% कति पर्छ, 3.5, लेडिजलाई भए अलिक कम, जेन्ट्सलाई भए 4%।
क्यापिटल गेन 7.5% अनि 5% हो सर, 5 र 7.5।
रजिस्ट्रेसन शुल्क छ नि, होइन?
त्यसमा पनि स्ल्याब छ, 29 लाखभन्दा तलको चाहिँ 4.5, 4.5को छ क्या हो पुरुषको हकमा।
4.5 भयो क्या हो।
होइन, त्यो आफ्नो बच्चा त्यो अंशको आधारमा भन्नु न।
29 लाखभन्दा माथिको चाहिँ 5%।
अंश बन्नमा 1.5%, 1.5% कति पर्छ क्या, थोरै पर्छ अंश बन्नमा।
महिलाहरूलाई 1% कम हुन्छ।
महिला जनरलमा 1% कम हुने हो, 4.5 र 3.5 हो कि 5.5 र 4.5 हो। अब त्यो अलि लामो समय भयो मेरो, अलिक क्लियर भएन, तर अंश बन्नमा चाहिँ 1.5% कति पर्छ क्या।
खानामा सर फरक पनि पर्छ सर यो चाहिँ।
1% भन्दा पनि 25% भनेर बुझौँ न।
25% त हाम्रो पशुपति विकास कोषमा पनि जान्छ, यो काठमाडौँभित्रको चाहिँ, बाहिरको चाहिँ त्यसरी जाँदैन। अब त्यो विभिन्न तरिकाबाट मिला हुन्छ। फेरि अब यो कोर एरियाको र कोरभन्दा बाहिरी एरियाकोमा नि अलिकति फरक हुन्छ। अब अंशभन्दा चाहिँ अलिक कम हुन्छ, सस्तो हुन्छ।
आरबी सर, तपाईँले भनेको अलिकति मिलेन कि सर?
ल भन्नुहोस्।
ब्याङ्कले लगानी गर्न पाउने भनेको कोर क्यापिटलको 40% वा आफ्नो कुल पोर्टफोलियोको 10%, जुन कम हुन्छ त्यो चाहिँ लगानी गर्न पाइन्छ कि त्यो हुन्छ।
ए होला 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 होला। कुल पोर्टफोलियो भन्नाले अहिले उसले लोन दिएको पोर्टफोलियो हो कुल
हो।
लोन दिएको कुल पोर्टफोलियो 10% जुन कम भयो उही गर्नु पर्यो।
हो।
त्यही त मलाई 10% जस्तो लागेको थियो, अनि आरबी सरले 40 भन्नुभयो, म कन्फ्युज भएँ।
ए होइन, कोर क्यापिटलको यस्तो नि महाराजजी, त कुल कोर क्यापिटलको 10% होइन नि त, उहाँले कुल पोर्टफोलियोको 10% भन्नुभयो नि। कोर क्यापिटलको चाहिँ 40% हो। कुल पोर्टफोलियो भने त अब ग्लोबल आइएमईकै केसमा अब भनौँ न 50 अर्ब उसको कोर क्यापिटल छ भने 40%ले 20 अर्ब लगानी गर्न पायो। उसको लोनको कुल पोर्टफोलियो कति छ अरे, दुई कति छ उसको डिपोजिट कति छ, 3 खर्ब जति छ, 3 3.5 खर्ब, ठ्याक्कै मलाई यकिन भएन। अनि त्यसको लगभग 80% गरेर 2.5 खर्ब जति डिपोजिट, 2.5 खर्बको चाहिँ लेन्डिङको 10% हुनाले तपाईँको 24 अर्ब आउने भयो। 24 अर्ब र 20 अर्बमा 20 अर्ब कम भयो। आखिरमा त्यही कोर क्यापिटलले पनि धाने। अब कसैको लेन्डिङ कम छ भने यतापट्टि 10% भन्दा मुनि पर्छ, कुरा त्यही हो क्या, त्यसरी बुझ्नुहोस् न।
ग्लोबलको 3 खर्बभन्दा माथि छ।
डिपोजिट लगानी नै 3 खर्बभन्दा माथि छ भन्दैन, अहिले ठ्याक्कै ब्यालेन्स सिट हेर्ने मैले त्यो 30 अर्ब लगानी गर्न पाएँ 10% भन्नाले। भनेपछि अब उ त कोर क्यापिटलको चाहिँ 40% भन्नाले 20 अर्ब भयो, भनेपछि कम चाहिँ 20 अर्ब भयो, भनेपछि कोर क्यापिटलकै कहाँ आयो त्यहाँ। अब कुनै ठाउँमा टोटल पोर्टफोलियोको आउला हिस्सा, अब त्यहाँ जुन कम भयो उयो भनेपछि त्यो अलिक सेफ बनाएको हो ब्याङ्कहरूलाई, ठिक छ त्यो होला। यता थप्दै गएको हुन्छ राष्ट्र ब्याङ्कले, सबै अपडेट भइसकेको हुँदैन। अब सफलजी त ब्याङ्करै पर्नुभयो, ल धन्यवाद सफलजी, नयाँ जानकारी दिनुभयो।
कारोबार समयमा अथवा अरू समयमा यो सेयर म बढाउँछु, यो सेयर यस्तो छ, किन यतिमा लगेर बेच, यो यस्तो छ भनेर भन्ने 5जनालाई नेपाल धितोपत्र बोर्डले स्पष्टीकरण सहितको चिठी काटेको गोप्य सूत्रबाट जानकारीमा आएको छ। कृपया त्यो चिठी बुझ्न आउनुहोला भनेर भनिएको छ। यसरी नै चिठी बुझ्न जान तयार को को हुनुहुन्छ अब भन्नुहोस्, सुरु यहाँबाट गरौँ।
दाइ म पनि छु है। मलाई भित्र त्यहाँ भित्रको टोयलेटमा सुसु गर्न मन लाग्थ्यो, अस्ति नै आन्दोलन गर्दा दिएनन्।
चिठी बुझ्न जाँदा त दिन्छ होला नि।
नेपाली सर हुनु, नेपाली सर हुनुपर्छ है त्यसमा चिठीमा।
हो,
राजु सर, मेरो नाम पर्यो कि परेन?
नेपोली सर र कमल सरको त कन्फर्म छ। अब अरू बाँकी तिनजना को को हो भन्ने कुरा थाहा छैन। अनि मार्केट बढ्यो भनेर रोइरहने मान्छेलाई पनि तान्ने बोलाएको चिठी काटेको छ अरे त 10 जना।
पाँचजनाको चिठी आएको छ, पाँचजनाको चिठी आएको छ, एकजना चाहिँ खुलिसकेको छ, बाँकी चारजना खुल्न बाँकी छ। अब को को हराएका छन् च्यानलबाट, फेसबुकबाट, क्लब हाउसबाट बिस्तारै विचार गर्दै गर्नुहोस् है।
एउटा ठगेरावालै हो।
म त जानकारी दिने मान्छे हो, हेर्नुहोस्, बाँकी त तपाईँहरूको your money your wish, your मर्जी your विस। कारोबार समय डेन्जर छ, यति कुरो चाहिँ बुझ्नु होला। पछि पनि पाइएन पाउन त कुरो गहिरो छ।
हामी फेकेलाई कसले चिन्छ? हामी फेकेलाई।
प्रकाश दाई पनि हराउनु भएको छ यार, प्रकाश दाई पनि हो क्या?
हो है, प्रकाश दाई हराउनु भएको अस्तिदेखि हो। लु एकजना
हिजो राति 11 बजे सरकार परेको थियो 11-12 बजे।
घुमन्तेलाई सोध्नु पऱ्यो नि त, घुमन्तेलाई। घुमन्ते पनि हराएन है, घुमन्ते दाइ पनि।
जोएस ब्रो, तपाईँलाई चिन्दैनन् चाहिँ नभन्नु है। तपाईँको आन्दोलनको फोटो पनि थिए, दुनियाँले चिनेका, परिवर्तन सरको छिमेकी, काट्टै पत्तो पाइहाल्छ। त्यही माथि यिनी लिङसिङबाट तपाईँको घरै पत्ता लगाउनु सक्छ।
प्रहरी प्रशासनले प्रहरी प्रशासनले चाहियो भने जतिसुकै फेके जेसुकै हाले पनि चिन्नलाई समस्या छैन, पुलिसले चिनिहाल्छ।
अनि तपाईँहरू चाहिँ गर्नुहुन्छ, तपाईँहरूले झन् यस्तो गऱ्यो भने झन् उ गर्नुहुन्छ भनौँ न, तपाईँहरूले चाहिँ ए यो यहाँ हो भनेर भन्ने तपाईँहरूले नै हुन्छ, इन्फर्मेसन फर्स्ट ह्यान्ड इन्फर्मेसन दिने राजन सर।
इन्फर्मेसन दिइरहनु पर्दैन। यहाँबाट चाहिँ तपाईँको मोबाइल नम्बर भएपछि तपाईँको मोबाइल कहाँ छ एकैछिनमा ट्र्याक भइहाल्छ। तपाईँ कहाँ हुनुहुन्छ एकैछिनमा थाहा हुन्छ, त्यस्तो टेन्सन लिनु पर्दैन।
त्यस्तो गर्छ, त्यस्तो दुःख गर्छ, त्यति दुःख धेरै गर्छ। अस्ति एउटा कुरा
गर्छ तपाईँले भन्ने भएन नि, मैले तपाईँलाई भनिदिएको
चाह्यो भने गर्छ नि सर।
त्यो सुन्नु सुन्नु, म एउटा कथा सुनाउँछु।
तपाईँको मोबाइलबाट ट्र्याक हुन्छ।
मेरो दाइको मोबाइल यस्तो भएको थियो है, नेपाल मेरो दाइको मोबाइल चाहिँ मेरो दाइलाई बोलायो फोन गरेर पुलिसले, जमाना कुरा यो 5 कि 8 वर्ष अगाडि कुरा। दाइलाई बोलाएर चाहिँ के भने तपाईँले चाहिँ अर्काको मोबाइल त चलाइराख्नु भएको रहेछ, त्यो मोबाइल तपाईँले चाहिँ होइन फ्रुक ल्याएर त्यो हनुमान ढोका ल्याएर दिनुहोस् भनेर भन्यो मेरो दाइले। अनि मेरो दाइ जानुभयो हनुमान ढोका होइन, धेरै फोन आएपछि जानुभयो।
अहिले राजाको छोरीको मोबाइल युज गरेपछि त्यस्तै त हो नि।
अनि तपाईँ त्यही त यस्तो हो, कुरा सुन्नुहुन्न, होइन कुरा सुन्नुहुन्न, बुझ्नुहुन्न नेपाली सर।
त्यसै गरेर मैले यहाँ छोरीको मोबाइल फिर्ता लिएर आएँ, हेर्नुहोस्।
अनि तपाईँले अरूलाई च्याच्चो भनिहाल्नुहुन्छ कि, र तपाईँलाई पनि त्यस्तै जस्तो भन्नु चाहिँ हामी पनि सक्छौँ, तर गर्दैनौँ कि।
अनि अस्ति भर्खर गएको साउनमा हराएको मोबाइल त्यही गरी गरी फिर्ता लिएर आएँ अहिले घर आएँ। कुरो बुझ्नुहोस् जिन्दगीमा, त्यही भएर भनेको हौ।
ए अँ, तर तपाईँको कुरा चाहिँ तपाईँको मोबाइल यस्तो भयो होला, तर मेरो दाइको मोबाइल के भएको भन्दा नेपाली व्यापारीहरू फटा छ के। नेपालको व्यापारीले के गरेछ भन्दाखेरि मेरो दाइको बक्सा चाहिँ होइन कुनै हिसाबले त्यो बक्सा चाहिँ मेरो दाइको आइएमई नम्बर भएको नम्बरमा चाहिँ अर्को मोबाइल चाहिँ दिएर रहेछ भनौँ न, त्यो अर्को आइएमई वाला भनेपछि त्यो बक्साको आधारमा मेरो दाइलाई बोलाए, जब कि मेरो दाइले मोबाइल त्यो मान्छेले अर्को मान्छेले जुनले क्लेम गर्नुभयो नि त्यो मान्छेले चाहिँ भर्खर किनेर चाहिँ एक वर्ष भयो, मेरो दाइले किनेको 2 वर्ष अगाडि मोबाइल होइन। अनि मैले चाहिँ अनि त्यो पुलिसलाई सिकाउनु पऱ्यो क्या त्यहाँ गएर, मेरो दाइको आइएमई नम्बर रजिस्टर भएको गुगल अकाउन्टमा यो अनि मेरो दाइले त्यतिखेर इन्डिया गएर फोटो खिचेको डेट हेर्नुहोस् होइन, गुगल म्याप उसमा होइन, अरू अरूको रेकर्ड हेर्नुहोस्, अनि यो मान्छेले तपाईँलाई हालेको कहिले, यसले बिल ल्याएको कहिले त्यो भनेर मैले त्यो पुलिसलाई मैले देखाएको क्या त्यो खालको नलेजहरू कि। त्यस्तो मतलब सफिस्टिकेटेड चाहिँ अहिले भइसक्यो होला 8 वर्षपछि होइन। तर पुलिस त्यस्तो मलाई त्यो मैले मेरो दाइको मोबाइल मेरो दाइकै मोबाइल हो भनेर प्रुफ मैले गर्न सकेँ। यस्तो रहेछ कि यहाँको यहाँ न्युरोडको व्यापारीहरूले के गर्दो रहेछ भन्दाखेरि बक्सा बिक्दो रहेछ, 2000मा बक्सा बिक्दो रहेछ, त्यो बक्सामा पुरानो मोबाइल हाल्दो रहेछ। पहिला पहिला आइएमई नम्बरको मतलबै हुँदैन थियो, अथवा भए पनि त्यो एउटा खालको मान्छेले कम्प्रोमाइज गर्थ्यो कि। तर अहिले त अब मान्छेहरू बुझ्ने भइसक्यो कि। अनि त्यही मेरो दाइले चाहिँ त्यो बक्साको आधारमा बिलको आधारमा पछि त्यसको साथीले ठगेको रहेछ।
ए जोएस तिमीले न्यु रोडको व्यापारी भने क्या सिप्रोले नि त्यसरी नै पैसा कमाउँछ भन्ठाने।
सिप्रोको त थाहा छैन मलाई। सिप्रोले जुन लाइनमा व्यापार गर्छ त्यो लाइनको व्यापार मैले चाहिँ म 5 1 क्लास के अरे युकेजीदेखि हेरेको हो क्या त्यो व्यापार त्यो ठाउँमा, यो ओटोमा न्यु रोडमा सिप्रो जुन ठाउँमा बस्छ नि।
भनेपछि सिब्रोले न्यु रोड नदेख्दाखेरि तिमीले त्यो व्यापार हेरिसकेका थियौ।
हो, त्यो चाहिँ भन्नु तर आउँदैन बेग्लै कुरा होइन, देखेको मान्छे चाहिँ हो नजिकबाट।
मान्छे चाहिँ जोइस भए पनि मान्छे कडा हो है।
कुरा गर्नुहोस् न, मैले भने चाहिँ त्यति जान्ने हुँदैन भन्ने मेरो कुरा थियो कि त्यो पुलिसलाई मैले त्यो भन्नु पऱ्यो क्या। मैले चाहिँ त्यो मान्छेको के अरे गुगल अकाउन्ट हेर्नु मैले के कसरी प्रुभ गरेँ थाहा छ, त्यो मान्छेको त्यो आइएमई नम्बर म्याच गरेन भनेर।
हेलो, मैले के भनेको भन्दाखेरि गुगल अकाउन्टमा चाहिँ के हुँदो रहेछ भने एउटा फिचर हुँदो रहेछ, त्यो अहिले त्यो फिचर ड्यासबोर्ड भन्ने हुँदो रहेछ, गुगल ड्यासबोर्ड। गुगल ड्यासबोर्डमा गएर चाहिँ के हेर्नु मिल्दो रहेछ भन्दाखेरि तपाईँले युज गरेको अकाउन्ट छ नि, जुन गुगल अकाउन्ट युज गर्नुहुन्छ नि, त्यो गुगल अकाउन्टमा तपाईँको आइएमई नम्बर पनि रजिस्टर भएको हुँदो रहेछ कि। अनि मैले मेरो दाइको जुन त्यसले आइएमई नम्बर क्लेम गरेको थिएँ नि, मेरो दाइको मोबाइलमा चाहिँ जुन नम्बर देखाएको थिएँ नि, त्यसले बक्सा ल्याएर क्लेम गरेको थियो। तर त्यसले त्यसको गुगल अकाउन्ट खोलेर हेर्दाखेरि त्यसको अर्कै आइएमई नम्बर थियो कि त्यो ड्यासबोर्डमा। भनेपछि त्यसलाई चाहिँ त्यो बक्सा चाहिँ मेरो ल्याएर क्लेम गरेछ होइन, व्यापारीहरूले त्यस्तो गरेछ, तर उसको मोबाइलको आइएमई नम्बर गुगलले चाहिँ त्यो इन्टरनल्ली चाहिँ त्यसको चाहिँ अर्को रहेछ, त्यो गुगल अकाउन्टलाई देखाएको। पुलिसले त्यसपछि त्यो केसलाई डिसमिस गरेर पठाइदियो, साइड लगाइदियो।
केटोले बोल्दै बोल्दै अड्क्यो कि मेरो नेट गएको हो?
अनि राजु सर आज बिहान कता व्यस्त हुनुहुन्थ्यो कि केही भयो कि किन बिहान समाचारमा आउनु भएन?
खास गरी राजु सरले यति दुःख गर्नुहुन्छ है समाचार भन्न। खास गरी यो बिहान बिहान चाहिँ 7 बजी उठिँदै उठ्दैन, यो सबजना यो सेयर मार्केट लाग्ने मान्छे 7 बजी उठ्नु चाहिँ गाह्रै काम रहेछ कि। अरू अरू काम भएको मान्छे चाहिँ उठ्छ होला है, जब सब आफ्नो के छैन, उठ्नै छैन 7 बजी।
हाम्रो अविनाश भाइ आज बोल्दै बोल्नु भएन, बिहान एकछिन अलिकति बोले जस्तो लागेको थियो, त्यसपछि आज त मौन बस्नु भएको छ। के भयो अविनाशजीलाई? पाँचजना मान्छे चिठी आएछ भनेर के भन्नुभएको थियो हाम्रो राजुजीले, सबजना चुपचाप, यस्तो पनि हुन्छ त?
केटाहरू खामदेखि कि तर्सिन्छन् रे आजकल।
होइन, धेरै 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 हल्ला भयो भने गर्ने उपाय यही हो। ल चिठी आउँछ है भनेपछि सब चुप। ल राजु सरले साह्रै राम्रो उपाय निकाल्नु भयो।
केटाहरू चाहिँ खामदेखि कि तर्सिन थाले रे राजु दाइले गरेर। के हो राजु दाइलाई भन्नुहोस्।
त्यही भएर मैले त अल फेकेज राखेर आएको चिठी नआओस् भनेर। हेर्नु साथीहरू,
खै म चाहिँ चिठी आयो भने एकचोटि त्यहाँको वासरुममा गएर सुसु गर्न मन लाग्थ्यो।
त्यहाँ कस्तो इलेक्ट्रिक युरिनर छ कि क्या हो गौतमजी?
खोइ थाहै भएन, जानै पाएको छैन, भित्र छिर्न दिएनन् हेर्नुहोस् आन्दोलनको बेलामा।
अहिले कस्तो राम्रो युरिनर आएको रहेछ नि, इलेक्ट्रिक एकदम राम्रो सर।
खै थाहै छैन दाइ।
तपाईँलाई त्यो देख्नु त्यहाँ त्यसमा चाहिँ सुसु गर्न मन लागेको जस्तो छ, त्यही होला त्यहाँ पक्कै पनि।
अब अन्तबाट चिठी आयो कि आएन थाहा छैन। सरकारी जागिरबाट सरकारी सेवा सुविधा तलब भुक्तान गरेर 10 to 4 टाइममा जो क्लब हाउसमा कारबाही हुन सक्छ।
यो सिप्रो करायो हो, सिप्रो करायो, फेरि सिप्रो करायो ए सिप्रो। म सरकारी टिचर हो कि होइन तिमीलाई के थाहा यार, मैले त्यतिकै भनिदिया हो।
नभए अरू बिजनेस गर्छन्, अरूको फ्री टाइम छ भने गफ गर्ने कसैलाई केही फरक पर्दैन। तर जो सरकारी जागिर खाएर त्यहाँबाट सरकारीमा मोज मस्ती गरेर दिउँसो क्लब हाउसमा आएर बोल्छन् भने उनीहरूलाई चाहिँ कारबाही हुन्छ सर। यति चाहिँ डाइरेक्ट
एउटा कुरा थाहा छ मलाई, एएमओस दियो भने म दिउँसो बजारमा आउँदै आउँदैन, किनभने टिएमएस पनि यसो चलाउन पर्छ, टिएमएस चलाउँदा क्लब हाउस पनि खोलाउन भन्ने हो होइन। फुर्सद यसो चस्स टाइम निकालेर फुर्सदको टाइममा त्यसले 24 घन्टा पढाइरहेको त्यो 10 to 4 continue पढाएको पढाइ गर्दैन नि त सिप्रो ब्रो, त्यो कन्सेप्ट रङ हो क्या।
त्यसो भए
त्यो लिजर टाइम हुन्छ, फुर्सदको समय हुन्छ, टिफिन टाइम हुन्छ, कहिलेकाहीँ केही प्रोग्राम हुन्छ, के हुन्छ, कहिलेकाहीँ स्कुल गइँदैन, विभिन्न हुन्छ नि त। आफ्नो टाइममा त गर्न पाइहाल्छ नि, किन नपाउने। त्यो रङ हो क्या त्यो कुरा, कन्सेप्ट मान्छेलाई यसो साइड लाउने।
रङ भन्दा सार्वजनिक बिदा र बाहेक अफिस टाइममा सरकारी सेवा सुविधा भत्ताहरू लिएर दिउँसो क्लब हाउसमा गफ हानेर बसिन्छ भने
बजारमा लगानी गर्न पाउनु भएन, शिक्षकहरू धेरै हट्यो भने बजारमा धेरै मान्छे पलायन हुन्छ, हामीलाई घाटा छ।
त्यस्तो नभन्नु न यार, त्यस्तो भन्यो
लगानी गर्न पाइँदैन भन्ने त हुँदै हुँदैन नि, भन्दा मतलब त्यो जुन
सरकारी कर्मचारीहरू नि तपाईँको
अनि सिप्रोजी, यो के अरे गृह मन्त्रालयमा अधिकृत लेभलको काम गरेर दिनभरि क्लब हाउसमा बस्ने यो बिएसआरलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
होइन, धेरै छन् कर्मचारीहरू, प्रहरी, सेना, शिक्षक होइन, अन्य अन्य।
ए हाम्रो बिएस सर
मैले भन्सार विभागकै दुई तिनजना सरहरू मसँग नजिक हुनुभयो अहिले, उहाँहरू तल बसेर सुन्नु हुँदो रहेछ, ठ्याक्क हामीसँग भेट पनि भयौँ। उहाँहरूको भनाइ एकदम, उहाँहरू पनि सुन्नुहुन्छ, तर माथि आएर यसरी हामी जसरी हकार्ने चाहिँ हुन्न, हेर्नुहोस् डाइरेक्ट भनिदिन्छु। तर हाम्रो ओम प्रकाश सर सेवा सुविधा सरकारी जागिर लिएर दिउँसो हकार्नु चाहिँ यो घातक हुनसक्छ है सर, यति चाहिँ भनिदिएँ मैले तपाईँको लागि भने फेरि अरूको लागि होइन है।
होइन, म कहाँ म हकालिएको छ र छैन नि, म त आएर यसो सामान्य बोल्ने
ए गृहको मान्छेदेखि चाहिँ तर्सिने, अनि त्यसपछि चाहिँ स्कुलको टिचरहरू पाए भने सरहरूलाई पाए चाहिँ पेल्ने। यहाँ बिएस सरलाई भन्नुहोस् अहिले।
गृहको त को छ भने मलाई थाहा छैन नि त, गृहमा को छ के थाहा त, गृहमा त हजारौँ मान्छे छन्।
यहाँ ठ्याक्कै ओम प्रकाश सरको माथि छन् यहाँ बिएस लेखेको मान्छे।
थाहा छैन चिन्दिनु भयो के आधार हुनु पऱ्यो नि यार। गृहमा जाइन्छ भने त्यो भएको
त्यस्तो छ क्या। अब त्यो व्यापारीहरू पनि एलसी खोलेदेखि एलसी रिटायरमेन्ट नहुन्जेलसम्म यहाँ माथि आएर
बिएसआर।
हो
बोलेमा पनि कारवाही हुने भन्ने सिस्टम आउँदैछ अरे।
हो, ल यो आयो भने चाहिँ ठिक छ है, यो आयो भने चाहिँ ठिक छ।
ए व्यापारी दलाल, व्यापारीको दलाल।
एकाउन्ट खोल्न चाहिँ बन्द गर्नु पर्यो। अब यो सोसियल प्लेटफर्ममा शिक्षक, विद्यार्थी, वकिल कोही पनि आउनु नपाउने भए त को आउने भयो त्यो सोसियल प्लेटफर्महरू?
आउन नपाउने भए पनि
दाइ हामी बेरोजगारी आइहाल्छौँ नि।
समय अवधिमा 10 to 5 चाहिँ अलिकति सरकारी जागिर सेवा सुविधा लिइसकेपछि वफादार भएर काम गर्नुपर्छ भन्ने चाहिँ हाम्रो मान्यता रहन्छ। हाम्रो स्थानीय क्षेत्रमा चाहिँ हामी त्यो गर्छौँ। यदि त्यहाँका जनताहरू शिक्षित रहन्छन् कि भनेदेखि चाहिँ उहाँहरूले त्यो गर्न नसक्नु भएको हुनसक्छ।
अनि 10 to 5 सधैँभरि शिक्षक स्कुलमै हुन्छ भन्ने छैन।
यदि कसैलाई फ्री हुन मन छ र राजनीति गर्न मन छ भने चटक्क शिक्षकको जागिर राजीनामा दिने, राजनीतिमा उत्रिने या
अब बुला आओस् न, म जागिर सागिर छोडिदिने हो। अब बुला आओस् सिप्रो ब्रो, अब यो बुला आउँदैछ, बुला आएपछि जागिर छोड्ने हो, चट्टसँग एकदम ट्रेडिङ गर्ने हो, कारोबार गर्ने हो, बसेर कोठामा एउटा कुनामा कम्प्युटर लिने, मोबाइल लिने, इन्टरनेट कनेक्सन लिने, मजाले बस्ने।